नमस्कार, मेयरसँग विधार्थी कार्यक्रममा स्वागत छ। म सङ्गीता कटुवाल। आज हामी मेयरसँग विधार्थी कार्यक्रममा टोखा नगरपालिका भित्र रहेका सबै सामुदायिक र संस्थागत विद्यालयका विद्यार्थीहरूसँग अन्तर्क्रिया कार्यक्रम गर्दैछौँ र पहिलो सेसन हामी आज गर्दैछौँ तिलिङटार माविबाट। आज हामी टोखा नगरपालिकाको शिक्षा, स्वास्थ्य, खेल लगायत विकास निर्माणको बारेमा विद्यार्थी साथीहरूबाट प्रश्न लिनेछौँ। सँगसँगै हामी टोखा नगरपालिकाका मेयरज्यूबाट त्यसको जवाफको अपेक्षा राख्नेछौँ। विद्यार्थी मित्रहरू, आज हामीसँग हुनुहुन्छ टोखा नगरपालिकाको नेतृत्व गरिरहनु भएको व्यक्तित्व, जसको निर्णयले नगरको विकासको दिशा निर्धारण गर्छ। र हामी सबैभन्दा पहिला यस कार्यक्रमका प्रमुख अतिथि टोखा नगरपालिकाका मेयर हुनुहुन्छ प्रकाश अधिकारीज्यूलाई आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। धेरै धेरै धन्यवाद। त्यसै गरी टोखा नगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत कमल भट्टराईज्यूलाई पनि आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यस्तै शिक्षा शाखा प्रमुखज्यू सीताराम कोइरालाज्यूलाई पनि आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। सँगै यस कार्यक्रमका प्रमुख आकर्षणको केन्द्रमा रहनुभएका विद्यार्थी साथीहरू, 4, 5, 6 र 7 मा रहेका सामुदायिक र संस्थागत विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिका सँगै विद्यार्थी साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनुहुनको लागि हार्दिक अनुरोध गर्दछु। यो कार्यक्रमलाई अगाडि बढाउनुभन्दा अगाडि म मेयरज्यूसँग सँगसँगै प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा शाखा प्रमुखज्यूसँग केही सवाल गर्नेछु। मेयरज्यू, आज तपाईँको यो मञ्च नगर प्रमुखको रूपमा हुनुहुन्छ तपाईँ। एकछिन तपाईँले यो नगर प्रमुखको भूमिकालाई छोडेर आफ्नो बाल्यकालतर्फ फर्किँदै गर्दाखेरि यहाँले यो मेयरसँग विधार्थी कार्यक्रम मार्फत हरेक वर्ष यहाँले भनिराख्नु भएको छ, मेरो बाल्यकाल चाहिँ यसरी बितेको थियो, म बाल्यकालमा यसो गरेको थिएँ भन्ने यहाँले दोहोऱ्याइराख्नु भएको छ। फेरि पनि हाम्रो विद्यार्थी साथीहरू, नयाँ नयाँ विद्यार्थी साथीहरू पनि हुनुहुन्छ, त्यो भएको कारणले गर्दाखेरि म यहाँको केही बाल्यकाललाई स्मरण गराउन गएँ। यहाँको बाल्यकाल कस्तो थियो? आज यो विद्यार्थी साथीहरूको बिचमा रहेर यहाँले भन्दै गर्दाखेरि, यहाँको बाल्यकाललाई सम्झिँदै गर्दाखेरि चाहिँ यसरी आफ्नो अगाडि विद्यार्थी साथीहरूलाई देख्दै गर्दाखेरि, आफ्नो नगरपालिकाको विद्यार्थी साथीहरूलाई देख्दै गर्दाखेरि चाहिँ सबैभन्दा पहिला यहाँलाई के याद आउँछ?
धन्यवाद। अत्यन्त महत्त्वपूर्ण विषय यहाँले उठाउनु भएको छ। सर्वप्रथम त यो मेयरसँग विधार्थी कार्यक्रममा म सहभागी हुने अवसर यहाँहरूकै अभिभावकहरूले गर्दा भएको, अर्थात् टोखावासीले गर्दा भएको। त्यसकारण यो कार्यक्रम मार्फत म टोखावासीलाई स्मरण गर्न चाहन्छु, सम्झन पनि चाहन्छु, सम्मान पनि व्यक्त गर्न चाहन्छु। अब रह्यो मेरो बाल्यकाल कस्तो थियो भन्ने विषय यहाँले जोड्नुभएको छ। म बाल्यकालमा त्यस बेलामा खासै यो राजधानी रहेको यो ठाउँ र अत्यन्त पातलो बस्ती भएको ठाउँ र विद्यालय पनि त्यति विकास नभइसकेको ठाउँको रूपमा चिनिन्थ्यो काठमाडौँ। र मैले बाल्यकालमा सामुदायिक विद्यालयमा म अध्ययन गर्ने अवसर पाइयो र मैले मनोहर माविबाट कक्षा 3 सम्म पढेर म शिवपुरी माध्यमिक विद्यालयबाट एसएलसी पास गरेको मैले। अब खासै म एकदम अब धुरन्धर भनेको मतलब भनौँ न एकदम फर्स्ट बोय पनि होइन, म लास्ट बोय पनि होइन, म बिचको जुन विद्यार्थीको रूपमा मैले आफ्नो विद्यार्थी जीवन बिताएँ।
र म अत्यन्त सोझो थिएँ, सबैले मलाई हेप्थे, ए विभिन्न यो बालबच्चा के अरे त्यो बेलाका भाइ बहिनी, अझ मेरो समकक्षी साथीहरूले। म तपाईँलाई एउटा के स्मरण गर्न चाहन्छु भने म माधवटारमा जन्मेको, त्यो माधवटारभरिमा पढ्ने बालबच्चामा औलामा गर्ने जुन बालबच्चा म पनि पढ्थेँ। धेरै जस्तो नपढ्ने के अरे थिए मेरो समकक्षी अब साथीहरू। र म बच्चैदेखि शिवपुरीमा 4 क्लासदेखि पढेको र 6 क्लासदेखि त्यहाँ मर्निङ क्लास थियो। तपाईँ 6 क्लासको बच्चा, तपाईँ त्यो बेलामा यातायातको सुविधा थिएन र यो महादेवटारबाट शिवपुरीसँग यत्रो ठुलो भारी ब्याग बोक्दै हामी स्कुल जान्थ्यौँ। त्यो अहिले मलाई अझ पनि ताजा स्मरण रहेको छ। र यस्तो यो ठुलो ठुलो बाटो पनि थिएन, हामी त्यो काँडे झ्याङको बाटो थियो त्यो बेलामा। यो रानीवनबाट हामी कि चाहिँ यही के अरे चौकी र यो कान्ति हस्पिटलको जुन बाटोबाट हामी जानु पर्थ्यो भने कहिले चाहिँ उता रानीवन साइडबाट जानु पर्थ्यो। र बाल्यकाल अत्यन्त सुखदसँग बित्यो भन्नु पर्ला।
म प्रमुख प्रशासकीय अधिकृतज्यू कमल भट्टराई सरतर्फ जान चाहे। छोटकरीमा विद्यार्थीहरूले प्राय नगरपालिकाले के गर्छ भन्ने जिज्ञासा राख्ने गर्नुहुन्छ, प्राय कतिलाई थाहा नहुन पनि सक्छ। नगरपालिकाको सबैभन्दा महत्त्वपूर्ण जिम्मेवारी के हो, एक सेन्टेन्समा भनिदिनुहोस् न।
नगरपालिकाको जिम्मेवारी समग्र विकासमा केन्द्रित रहनुपर्छ। त्यसमा पूर्वाधारको विकास, सामाजिक विकास, अन्य आर्थिक विकास, समग्र पाटोहरू हेर्नुपर्ने हुन्छ। त्यसमा पनि विशेष गरी यो सामाजिक क्षेत्र अन्तर्गतको महत्त्वपूर्ण पाटो भनेको शिक्षाको विकास हो। त्यस कारणले गर्दाखेरि नगरपालिकाको विभिन्न रेस्पोन्सिबिलिटीहरूमध्ये शिक्षा, यहाँको शैक्षिक क्षेत्रको प्रगति महत्त्वपूर्ण एउटा जिम्मेवारीको रूपमा रहेको छ। र जुन नेपालको संविधान र प्रचलित कानुन बमोजिम हामीलाई स्थानीय सरकारलाई प्राप्त शिक्षा सम्बन्धी अधिकार छ, त्यसलाई पुरा गर्नको लागि हामीले काम गरेका हुन्छौँ। र हामीले माध्यमिक तहसम्मको विद्यालय शिक्षाको सम्पूर्ण प्रशासन हामी नगरपालिकाबाट हेर्छौँ। यहाँका विद्यार्थीहरूको जीवनलाई सुन्दर बनाउने दिशामा एउटा गुणस्तरीय शिक्षा प्रदान गर्नेतर्फ चाहिँ नगरपालिकाको प्रयास केन्द्रित रहन्छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। शिक्षा शाखा प्रमुखज्यूलाई पनि एउटा प्रश्न, आजका विद्यार्थीहरूमा तपाईँले देख्नुभएको सबैभन्दा सकारात्मक परिवर्तन के हो जस्तो लाग्छ सर?
प्रश्नको लागि धेरै धेरै धन्यवाद। सबैभन्दा शिक्षामा र विद्यार्थीमा भएको सकारात्मक परिवर्तन भनेको अहिलेको युवा पुस्ता र विद्यार्थीहरूले देश निर्माणका निम्ति सदैव हामी सचेत नागरिक छौँ, राम्रो शिक्षा र गुणस्तरीय शिक्षा मार्फत देश विकास गर्न चाहन्छौँ भन्ने जुन उठान गर्नुभएको छ त्यसलाई चाहिँ हामी सकारात्मक रूपमा लिन सक्छौँ।
विद्यार्थी मित्रहरू, तपाईँहरू प्रश्न सोध्नु अघि म फ्लोर ओपन गर्न गइरहेको छु। अगाडि पनि मैले यहाँहरूलाई यहाँहरूको मेयर साहबको लागि, प्रमुख प्रशासकीय अधिकृत ज्यूको लागि र शिक्षा विभाग प्रमुखज्यूको लागि केही प्रश्नहरू यहाँहरूले तयारी अवस्थामा राख्नुहोला भनेर भनेको थिएँ र प्रत्येक विद्यालयबाट यहाँ उपस्थित हुनुभएका विद्यार्थीहरूमध्येबाट कम्तीमा एक र धेरैमा दुईजना विद्यार्थीहरूले आफ्नो प्रश्न राख्न सक्नुहुनेछ र तपाईँहरू प्रश्न सोध्नु अघि आफ्नो नाम, विद्यालय र कक्षा बताइदिनुहोला। जहाँ कुनै प्रश्न सानो हुँदैन, तपाईँको जिज्ञासा नै यो कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण विषय हो र आज आकर्षणको केन्द्र पनि रहेको छ। र म सबैभन्दा पहिला चारजना विद्यार्थीहरूबाट प्रश्न लिन चाहन्छु र त्यसको लागि माइकको व्यवस्था गरिदिनु हुनको लागि पनि म हार्दिक अनुरोध गर्दछु। र यहाँहरूको प्रश्न कसको लागि रहेको छ, एकदम छोटकरीमा यहाँहरूको प्रश्न राखिदिनु होला।
नमस्कार, मेरो नाम सुनिल साई हो। म धापासी माविमा कक्षा 8मा अध्ययन गर्ने छात्र हुँ। हाम्रो विद्यालय माथि फैमाल चुली उसमा हुँदाखेरि एकदम व्यवस्थित थियो। त्यहाँ बाटोहरू सजिलो अनि ऊहरू विद्यार्थीहरू आउन जान सजिलो, एकदम उस ठाउँमा थियो। अहिले त्यहाँबाट विद्यालय तल ल्याएको 4 वर्ष जति भइसक्यो, त्यहाँको बाटोहरू व्यवस्थित भएको छैन, बाटोहरू खन्ने अनि त्यत्तिकै छोडिदिने भइरहेको छ अनि ऊ भइरहेको छ। त्यसपछि बालबालिकाहरू आउँदाखेरि लड्ने अनि अलिक गाह्रो त्यस्तो भइरहेको छ। अनि त्यो हुनुको कारण चाहिँ के हो अहिलेसम्म?
माननीय मेयरज्यू, प्रशासनीय अधिकृत र शिक्षा विभागका प्रमुखज्यूमा म सम्राट चौलागाई तिलिङधार माध्यमिक विद्यालयमा अध्ययनरत छात्रको तर्फबाट नमस्कार। अनि आज मेरो प्रश्न रहेको छ शिक्षा विभागका प्रमुखज्यूको लागि, टोखा नगरपालिकामा शिक्षाको क्षेत्रमा के कस्ता परियोजना निर्माण गर्नुभएको छ?
हस्, धेरै धेरै धन्यवाद। हामी पहिला दुईवटा प्रश्नको जवाफ खोज्नेछौँ। म मेयर साहबबाट नै जान चाहे।
धन्यवाद। पहिलो कुरा त म पहिलो कार्यकालको नगर प्रमुख हुँदा 2072 सालको भूकम्पले यो समय सामुदायिक विद्यालय जीर्ण बनाएको थियो, ध्वस्त बनाएको थियो। इभन यही आज हामी यहाँ तपाईँले हेर्न सक्नुहुन्छ, यो मेयर के अरे सभा हल यो म आइसकेपछि बनेको हो, यो भवन पनि म आइसकेपछि बनेको हो। यो नमुना विद्यालयको आधारबाट चाहिँ यो बन्यो, नगरपालिकाले ठुलो लगानी गरेको छ। यस्तै गरी हरेक विद्यालय चाहिँ व्यवस्थित हुनुपर्छ भवन भन्ने सन्दर्भमा चाहिँ धापासी माध्यमिक विद्यालयमा पनि जुन पहिला तपाईँले भने जस्तै फैमाल चुलीमा थियो, त्यो भवन तपाईँ भूकम्प हिसाबले जोखिमयुक्त भवन थियो। त्यसलाई रेड भनेको नोटिस टाँसेको थियो र त्यहाँबाट जसरी पनि विद्यार्थी भाइ बहिनीहरूले स्थानान्तरण गर्नुपर्छ भन्ने नगरपालिका लाग्यो र जग्गा खोजीको क्रममा हामीले जुन अहिले जहाँ निर्माण भइरहेको छ त्यहाँ पनि धेरै सङ्घर्ष पश्चात त्यो जमिन प्राप्त गरेर त्यहाँ भवन निर्माण गराइएको हो। अब स्वाभाविक रूपमा त्यहाँ विगत लामो समयदेखि बाटो अस्तव्यस्त नै थियो, त्यहाँको जुन स्वरूप फरक थियो, तथापि अब विद्यार्थी भाइ बहिनी लगायत त्यहाँ जाने कुनै पनि नागरिकहरूले सहज के अरे तपाईँ ढङ्गले चाहिँ जानु पाउनुपर्छ भन्ने सन्दर्भ नगरपालिका हिजो पनि प्रतिबद्ध थियो, आज पनि प्रतिबद्ध छ र भोलि पनि हुनेछ। तसर्थ नगरपालिकाले विधि अवलम्बन गरेर अहिले त्यो सबै ठेक्काको प्रक्रिया अगाडि बढाइसकेको छ। मलाई लाग्छ यो अहिलेको जुन विश्व व्यापारी जुन अहिले यो तेलको होइन मूल्य वृद्धिको कारणले गर्दाखेरि विश्वमा भनेको मतलब अहिले विभिन्न लडाइँ झगडाको कारणले गर्दाखेरि तपाईँ मूल्य वृद्धि चरम सीमा पुगेको छ र ठेकेदारहरूले अहिले के भनेको छ भने यो मूल्य वृद्धिमा हामीले काम गऱ्यौँ भने हामी काम गर्न सक्दैनौँ भनेर अहिले आन्दोलनमा उनीहरू जुन गइरहेको कारणले गर्दाखेरि काम ढिलासुस्ती मात्रै भएको हो। नगरपालिकाले ठेक्का लगाइसकेको छ। अब राज्यले त्यसको निरूपण गरिदियो ठेकेदारहरूको, कन्स्ट्रक्सन कम्पनीहरूको भने चाँडैभन्दा चाँडै त्यो समाधान हुन्छ भन्ने म यहाँहरूलाई विश्वास दिलाउन चाहन्छु र विश्वस्त पनि गराउन चाहन्छु। धन्यवाद।
शिक्षा प्रमुखज्यूलाई पनि प्रश्न आएको छ, त्यसको जवाफ।
सबैभन्दा पहिले सम्राट भाइलाई धेरै धन्यवाद। अत्यन्तै महत्त्वपूर्ण क्वेसन उठाउनु भएको छ, जसले सिङ्गो नगरपालिकाको समग्र शिक्षा शैक्षिक उन्नयनमा कता जाँदैछ नगरपालिका भन्ने उत्तर खोज्नु भएको छ प्रश्नबाट। सबैभन्दा पहिले टोखा नगरपालिकाले गुणस्तरीय शिक्षाको प्रत्याभूति दिनका निम्ति नगर शिक्षा नीति बनाइसकेको छ। यो नीति हामी यो महिनाको अन्तिम अथवा असारको पहिलो हप्तासम्ममा नगर शिक्षा नीति घोषणा हुन्छ। त्यो नीति अनुसारको नगर शिक्षा योजना निर्माण गरिसकेर असार मसान्तसम्ममा हामीले काम सक्छौँ। नगर शिक्षा नीतिले समग्र टोखाको शैक्षिक उन्नयनको बाटो कोर्छ र योजनाले चाहिँ त्यसलाई कार्यान्वयनको बाटोमा लान्छ। त्यसपछि हामीले अर्को नयाँ काम गरेको भनेको अघि मेयर साहबले पनि भनिसक्नु भएको थियो कि छात्रवृत्तिको कार्यक्रम हो। विद्यालय शिक्षाको कक्षा 1 देखि 10 सम्म पढ्ने विद्यार्थीहरूलाई छात्रवृत्ति दिनका लागि समिति गठन गरेको र त्यसको रिपोर्टिङ सिस्टम तयार गरिसकेका छौँ भने कक्षा 11 का विद्यार्थीहरूलाई छात्रवृत्ति परीक्षा सञ्चालनका लागि हाम्रो पर्सि 23 गते नै जाँच सञ्चालनमा आइसकेको छ। त्यसपछि अर्को हामीले गर्न लागेको काम भनेको आधारभूत तहको भनेको कक्षा 8 सम्मको शिक्षालाई अनिवार्य र निःशुल्क गर्नका लागि टोखा नगरपालिकाले प्रतिबद्धता जाहेर गरिसकेको छ र त्यो कार्यक्रम पनि यो आर्थिक वर्षभित्रमा नै समाप्त गरिसक्ने कार्यक्रम रहेको छ। त्यस्तै शिक्षकको अनुपस्थिति हुँदाखेरि पठन पाठनमा बाधा नपरोस् भन्ने हैसियत हेतुले छिटोभन्दा छिटो शिक्षकको पूर्ति गर्नका निम्ति शिक्षक ब्याङ्क तयार गरिसकिएको छ र विद्यालयमा शिक्षक अनुपस्थिति हुँदाखेरि शिक्षक ब्याङ्क मार्फत विद्यालयमा शिक्षकको पूर्ति गर्ने व्यवस्था, आपूर्ति गर्ने व्यवस्था मिलाइसकिएको छ। र अर्को भनेको चाहिँ विद्यालयको समग्र शैक्षिक नेतृत्व निर्वाह गर्ने प्रधान अध्यापकको छनौट प्रक्रियामा छनौट भएर प्रतिस्पर्धाबाट प्रनियुक्तिको प्रक्रियालाई अगाडि बढाएको छ। यी र यस्तै अन्य दिवा खाजा कार्यक्रमहरू जुन कक्षा 10 सम्म दिवा खाजाको व्यवस्था टोखा नगरपालिकाले गरेको छ, यो अन्य पालिकाहरूमा गर्न नसकेको विशेष कार्यक्रम हो। अनि स्नातक र स्नातकोत्तर तहसम्म पढ्ने विद्यार्थीहरूको लागि पनि छुट्टै छात्रवृत्तिको व्यवस्था पनि नगरपालिकाले गरेको छ। यो पनि अन्य पालिकाहरूभन्दा फरक छ भन्ने कुरो मैले यहाँलाई जानकारी गराउन चाहेँ र थप जानकारी सूचनाहरू चाहियो भने शिक्षा शाखामा आउनु हुन अनुरोध गर्छु।
हस्, धेरै धेरै धन्यवाद। अन्य विद्यार्थी साथीहरू हात उठाएर आफ्नो प्रश्न यहाँहरूले सम्बन्धित ठाउँमा राख्न सक्नुहुनेछ।
नमस्कार, शिक्षा विभागको प्रमुख अतिथिज्यूलाई मेरो प्रश्न छ। म त के भन्ने, हामी विद्यार्थी भाइ बहिनीहरूलाई पढाएर लेखाएर भोकाएर मात्र हुँदैन, हामीलाई प्र्याक्टिकल पनि गराउनुपर्छ। जस्तै हाम्रो स्कुलको सरले भन्नुहुन्छ कि दहीभित्र ब्याक्टेरियाको कारणले दही जम्छ भनेर, तर हामी विद्यार्थी भाइ बहिनीहरूले ब्याक्टेरिया आजसम्म दहीभित्रको देखेका छैनौँ। अनि हामीलाई कसरी विश्वास हुन्छ दहीभित्र ब्याक्टेरिया छ भनेर? त्यसको लागि हाम्रो तिलिङटार माविमा माइक्रोस्कोपको व्यवस्थापन गरिदिनको लागि शिक्षा विभागका प्रमुख अतिथिज्यूसँग मेरो यो प्रश्न छ।
नमस्कार सबैजनालाई, मेरो नाम गणेश विक हो। म श्री धापासी माध्यमिक विद्यालयको कक्षा 8मा अध्ययनरत छात्र हुँ। मेरो प्रश्न रहेको छ मेयरज्यूलाई, हाम्रो शिक्षा प्रश्नावलीका अनुसार एउटा कक्षामा 30 देखि 35 जना विद्यार्थीहरू बस्ने हुन्छ, तर हाम्रो विद्यालयहरूमा 50 देखि 55 विद्यार्थीहरूको एडमिसन भइरहेको छ। त्यसको कारणले हामीलाई दुई तिनजना बस्ने बेन्चमा चार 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 पाँचजना बसिरहेका छौँ। त्यसको कारणले हामीलाई पढाइ लेखाइहरूमा डिस्टर्ब भइरहेको छ। धन्यवाद।
हामी अन्य प्रश्नहरू केही समयमा लिनेछौँ। अहिले भने हामी यो तीनवटा प्रश्नको जवाफतर्फ नै केन्द्रित हुन्छौँ। मेयर साहबबाट नै यसको जवाफ।
धन्यवाद। सर्वप्रथम त जुन जुन भाइ बहिनीले प्रश्न गर्नुभयो सबैलाई म सम्मान गर्न चाहन्छु। नगरपालिका अत्यन्त घना बस्ती भएको नगरपालिका, एकछिन ध्यान आकर्षण गर्नु है, तपाईँले बुझ्नुपर्ने कुरा। मैले यो नगर प्रमुख पहिलो कार्यकालमा हुँदा सामुदायिक विद्यालयमा म अनुगमन गर्न जाँदा विशेष गरी तपाईँहरू पढ्नु हुन्थ्यो हुन्थ्यो थाहा छैन, आजभन्दा 6-7 वर्ष अगाडिको कुरा हो। हाम्रो यहाँ अहिलेको टिलिङटारको प्रिन्सिपल हुनुहुन्छ, योभन्दा अगाडि सरोज पाण्डे हुनुहुन्थ्यो, लगायत यहाँ धेरै प्रिन्सिपलहरूलाई बोलाएर तपाईँको विद्यालयमा विद्यार्थीको चाप किन एकदम कम छ भनेर प्रश्न सोध्ने मै नै हो। जसरी तपाईँहरूले मलाई प्रश्न सोध्नु भने मैले उहाँहरूलाई सोधेको प्रश्न हो, के कारणले भनेको चाप घटेको छ भने उहाँहरूले दुई तिनवटा कुरा उठाउनु भएको थियो त्यो बेलामा। पहिलो कुरो चाहिँ पूर्वाधार निर्माण गर्नु पर्यो, हाम्रो जग्गाको प्रकृति जस्तो छ। दोस्रो चाहिँ आकर्षणको बिन्दु कसरी बनाउन सकिन्छ, यहाँ सङ्ख्यात्मक हिसाबले वृद्धि गर्नको लागि नगरपालिकाले के प्याकेजको कार्यक्रम गर्छ होइन, त्यो प्याकेजमा भर पर्छ विद्यार्थी सङ्ख्या बढ्ने भन्ने किसिमको सन्दर्भमा हामीले जोड्नुभयो र उहाँहरूले विशेष गरी शिक्षक र शिक्षिकाहरूको मागको कुरा गर्नुभयो, नगरपालिकाले पुरा गरिदियो। त्यसपछि भवन बनाउने भन्ने कुरा स्वाभाविक रूपमा यो अब मैले चाहेँ भने त धेरै सामुदायिक विद्यालय बनोस् भन्ने चाहन्छु, तर अब के भने जमिन छैन। अब व्यक्तिको जमिन किनेर नगरपालिकाले सामुदायिक विद्यालय बनाउनै सक्दैन, समर्थ अहिले सम्भव पनि छैन कि ग्रान्ट भनेको मतलब सरकारले दिनु पर्यो नगरपालिकालाई होइन, त्यो सम्भव छैन। भनेपछि जम्मा 8वटा सामुदायिक विद्यालय छ टोखा नगरपालिकामा। यही टोखा नगरपालिका 2 लाख जनता छन् होइन त, 2 लाख जनता छन्। यहाँको स्थानीय बासिन्दा चाहिँ लगभग 70,000 छन् भने 1,30,000 जनता चाहिँ भनेको मतलब आफ्नो परिवारको स्वर्णिम भविष्यको लागि यो टोखा नगरपालिकामा बस्न आउनुभएको छ। त्यस्ता परिवारका धेरै जस्तो विद्यार्थी भाइ बहिनीहरू सामुदायिक विद्यालयमा पढ्छन्। मलाई अहिले पनि फोन आइरहेको छ, मेरो बच्चाले भर्न पाएन भनिदिनु पर्यो, मेरो बच्चाले भर्न पाएन भनिदिनु पर्यो। तपाईँले नि पाउनु भएन भने तपाईँहरूको अभिभावकले नि भन्ने हामीलाई नै हो होइन, टिचरलाई भन्ने हो। अब यस्तो किसिमको समस्या छ होइन। त्यस कारणले गर्दाखेरि 30-35 जना पढ्नुपर्नेमा 40-50 जना पढ्नुपर्ने परिस्थिति निर्माण भएको हो। र अर्को कुरा चाहिँ सङ्ख्या बढेको कारणले गर्दाखेरि मैले यहाँ भाइस के अरे प्रिन्सिपललाई साँची राखेर के भन्छु भने, मैले जितेको दोस्रो कार्यकालमा तपाईँ धेरै भाइ बहिनीहरू, तपाईँ एकदम गरिब परिवारका भाइ बहिनी हो, जहाँका गरिब परिवार भए पनि त्यो हाम्रो भोलि देशको विकासको मेरुदण्ड हो, विकासको संवाहक शक्ति हो भनेर तपाईँ भोकै पेट पढ्न सक्छ? सक्दैन नि।
भनेर मेयर दिवा खाजा कार्यक्रम घोषणा गर्ने पहिलो नगरपालिका यही टोखा नगरपालिका हो। म दोस्रो के अरे जितेको दोस्रो वर्षमा तपाईँ 1 करोडभन्दा बढी लगानी गरेको छ सामुदायिक विद्यालयमा दिवा खाजा कार्यक्रमलाई। जब टोखा नगरपालिकाले घोषणा गर्यो नि, अनि राज्यले घोषणा गर्यो र त्यो दिवा खाजा कार्यक्रम सञ्चालन गरेको दोस्रो वर्षमा त पहिलो वर्षमा 3200 थियो भने दोस्रो वर्षमा 7000 भर्ना पुगेको होइन सर। यही स्कुलमा आधी विद्यार्थी भनेको मतलब जब खाजा कार्यक्रमको लन्च गरियो तब डबल विद्यार्थी बढ्यो। यस कारण यो डबल डबल बढ्दै बढ्दै जाँदा अहिलेको अवस्थामा चाहिँ स्वाभाविक रूपमा भवन पुगेको छैन। त्यो भवन बनाउनको लागि नगरपालिकाले जग्गाको खोजी कार्यक्रम गर्दैछ। जग्गा भइसकेपछि आवश्यकता पऱ्यो भने भवन विद्यालयको लागि बनाउन तत्पर छ भन्ने म यहाँ निवेदन गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद मेयर साहब। अब भने म शिक्षा विभाग प्रमुखज्यूलाई प्रश्न आएको छ, त्यसको जवाफ दिनुको लागि हार्दिक अनुरोध गर्दछु।
धन्यवाद। मुख्य प्रश्न भनेको प्र्याक्टिकल गर्ने ठाउँ भएन भन्नुभएको छ साथीहरूले। विद्यालयको क्षमता र विद्यार्थीको क्षमताको बिचको तालमेल नमिलेर प्र्याक्टिकल गर्नका लागि ठाउँ नपुगेको हो कि भन्ने लागेको छ। यसलाई थप अनुगमन गरेर अर्को निर्णय गरौँला। विद्यार्थी सङ्ख्या सामुदायिक विद्यालयमा अघि मेयरज्यूले भनिसक्नु भएको छ, उपत्यकाभित्र एउटा कक्षामा 50 जना विद्यार्थी राख्नुपर्ने कानुन छ। कानुन बमोजिम 50 जना राख्नुपर्ने हो। सोभन्दा बढी चाहिँ के हुन्छ भने 50 जना राख्ने ठाउँमा 55 जना भयो भने त्यो 5 जना विद्यार्थीलाई नपढ भन्न चाहिँ सरकारले सक्दैन, किनभने सबै बालबालिकाको पढ्ने हक सुनिश्चित गर्नुपर्ने हाम्रो दायित्व हो। त्यसको लागि केही विद्यार्थी सङ्ख्या कहिले घट्ने कहिले बढ्ने हुनसक्छ।
र अन्य विद्यार्थी साथीहरूको प्रश्न हामी लिन गइरहेका छौँ।
नमस्कार, मेरो नाम समीप ढकाल हो। म तक्षशिला एकाडेमीमा कक्षा 8मा अध्ययन गर्छु। मेरो प्रश्न छ मेयरलाई, हाम्रो विद्यालयको अगाडि मूल बाटोमा फुटपाथ नहुँदा आवत जावतमा समस्या भइरहेको छ। त्यसैले सडक सुरक्षा र यातायात व्यवस्थापनमा नगरपालिकाले के गरिरहेको छ?
नमस्कार, म रिवोस भण्डारी हेराल्ड माध्यमिक विद्यालयको कक्षा 9बाट प्रतिनिधित्व गर्दै मेयरज्यू समक्ष एउटा प्रश्न राख्न चाहे। मेरो प्रश्न यस प्रकार छ। टोखाका बालबालिकाले आफ्नो प्रतिभा जस्तै खेलकुद, कला, सङ्गीत, विज्ञान आदि विकास गर्न कस्ता अवसर पाउन सक्छन्?
नमस्कार, म विजय माझी, कक्षा 9 टिलिङटार माविबाट। हाम्रो स्कुलमा चाहिँ के भइरहेको छ भने अब स्कुलमा कपाल काटेर आएन भने सरहरूले भन्नुहुन्छ 50जना चाहिनेमा त्यहाँ 3-4 जना अझै बढी छ, के छ र तिमीहरूलाई त निकालिहाल्छु नि, जस्तो त्यस्तो प्रिन्सिपल सरले खोजिरहनु भएको छ 3-4 जना बदमास लिएर भन्छन्। त्यसको बारेमा चाहिँ के गर्नुभएको छ भनिदिनु होला।
नमस्कार, आज म यस मेयरसँगको विद्यार्थी कार्यक्रममा बोल्न पाउँदा अत्यन्त खुसी छु। मेरो नाम सन्ध्याले मगर हो। म धापासी माध्यमिक विद्यालय कक्षा 9 की अध्ययनरत छात्रा हुँ। मेरो प्रश्न यो रहेको छ कि मेयरज्यूसँग विद्यालयमा हरेक सुविधा रहेको छ, तर पनि कति सुविधा विद्यार्थीले प्राप्त गरेको छैन। कुनै समयमा अपरझट टिचरहरू नआउँदाखेरि गएर पढ्नको लागि लाइब्रेरी छैन भने कुनै समयमा टिचरहरू नआउँदाखेरि हरेक साथीहरूले बुलिङ गरिरहेको अवस्था पनि हुन्छ।
अलि बिस्तारी।
यसलाई कसरी समाधान गर्न सकिन्छ भनेर मैले मेयरज्यूलाई प्रश्न गरेँ।
नमस्कार सबैजनालाई, म पूर्णिमा खनाल साउथ इस्टर्न स्कुलमा अध्ययन गरिरहेकी कक्षा 9मा अध्ययन गर्ने एक छात्रा हुँ। मेरो प्रश्न चाहिँ मेयर सरलाई जान्छ। टोखा नगरपालिकामा चाहिँ धेरै कुकुर बिरालोहरू घुमिरहेका हुन्छन् अनि ती कुकुर बिरालोहरूले पनि टोखा नगरपालिकामा बस्ने सबैजनालाई रेबी जस्ता रोगको पनि समस्या निम्ताउँछ कि भन्ने डर हुन्छ। यसको लागि नियन्त्रण गर्न चाहिँ हजुरहरूले कस्तो भूमिका खेल्नु पर्दैला भन्ने चाहिँ मेरो प्रश्न छ। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। अब पनि हामी यो प्रश्नको जवाफतर्फ नै जान्छौँ। मेयर साहबलाई नै सबै प्रश्नहरू आएको छ।
सबै भाइ बहिनीहरूलाई पहिलो कुरा त एकछिन हल्ला नगर्नु है। पहिलो कुरा त यो फुटपाथको विषय आयो, यो सडक पेटीको विषय, यो तक्षशिला अध्ययन गर्ने भाइले प्रश्न राख्नुभयो। टोखा नगरपालिकामा सबै सडक नगरपालिकाको कार्यक्षेत्रभित्र पर्दैन। पहिला चाहिँ यो बुझिदिनको लागि म निवेदन गर्न चाहन्छु। यसको परिभाषित छ। तपाईँले जुन जुन ठाउँमा तपाईँको विद्यालय छ त्यो विद्यालयमा जुन जाने एक्स बाटो त्यो केन्द्रीय सरकारको बाटो अन्तर्गत पर्छ, राष्ट्रिय सडक।
त्यो राष्ट्रिय सडकको लगानी गर्ने एकमात्र निकाय भनेको सङ्घीय सरकार हो। सङ्घीय सरकार भनेको सडक विभाग, सडक विभागको मातहतले मात्रै गर्छ। हामीले लगानी गर्न पाइँदैनौँ, लगानी गर्न पनि मिल्दैन। हामीले के गर्छौँ, तपाईँले राखेको प्रश्न जस्तै मैले पनि सम्बन्धित सरकारलाई के अरे ध्यानाकर्षण गराउने हो, बारम्बार ध्यानाकर्षण गराएको छौँ। चाँडोभन्दा चाँडो सडक पेटी बनाइदिए। तपाईँहरूले सबै विद्यार्थीहरू प्रतिनिधि गएर सडक विभागमा गएर बुझ्नुभयो भने मेयर, टोखाको मेयरले यो सडक पेटी बनाउनको लागि के के आवाज बुलन्द गर्नुभएको छ भनेर सोध्यो भने तपाईँले उत्तर त्यहीँबाट पाउनुहुन्छ। ए मेयरज्यूले जहिले पनि फोन गर्नुहुन्छ सडक पेटी चाँडै बनाइदिए भनेर। अब नगरपालिकाले बनाउन सक्दैन, किनभने सडक पेटी बनाउनलाई त्यहाँ घर भत्काउनुपर्छ, घर भत्काउनको लागि मुआब्जा दिनुपर्छ, मुआब्जा नगरपालिकाले दिनै सक्दैन, त्यो सँगै सरकारले दिनुपर्ने भएको कारणले गर्दाखेरि त्यहाँ फुटपाथ बनाउन नसकेको कारण त्यो हो। तर अब अन्य ठाउँमा बनेको छ भनेपछि हामी आइसकेपछि नयाँ बाटो बन्ने ठाउँमा सडक पात के अरे सडक पेटी बनेको छ। तपाईँले यो बसपार्कको एरिया हेर्नुहोस्, तपाईँ सम्भव भएसम्म एकतिर भए पनि पेटी बनाएको छ। त्यसपछि तपाईँले पञ्चेटारको बाटो हेर्न जानुहोस्, हामी आइसकेपछि त्यहाँ दुईतिर पेटी बनेको छ। यही बाटो म आइसकेपछि पिच भएको हो, यहाँ पनि सडक पेटी बनेको छ। तपाईँहरू यही साउथ इस्टर्नको साइडतिर सम्भव भएसम्म पेटी बनेको छ। यसै धापासी एरियातिर सम्भव भएसम्म पेटी बनेको छ। टोखा सडक चाहिँ हाम्रो कार्यक्षेत्रमा नपरेको कारणले गर्दाखेरि हामीले पनि तपाईँहरूले सोधेको प्रश्न जस्तै केन्द्रीय सरकारलाई घचघचाइरहेको छ, सम्भावना चाँडो बन्ला भन्ने हामी आशा गरौँ। अब दोस्रो कुरा चाहिँ यो खेलकुद, कला, साहित्य, अब विभिन्न विधामा चाहिँ नगरपालिकाले समय समयमा जुन कार्यक्रमको गतिविधि अगाडि बढाइरहेको छ, तपाईँलाई जानकारी नभए होला। त्यसकारण नगरपालिकाले जस्तै यो अस्ति मेयर खेलकुद कार्यक्रम आयोजना गर्यो, राष्ट्रपति रनिङ सेल आयोजना कार्यक्रम गर्यो, होइन, स्कुल स्तरीय खेलकुदको आयोजना गरेको छ नगरपालिकाले। हाम्रो यहाँ खेलकुद शाखाको प्रमुखले त्यो बताउनुहुन्छ कुन कुन बेला भयो त्यो कार्यक्रम भनेर। त्यसमा चाहिँ अब स्वाभाविक रूपमा स्कुलबाट सेलेक्टेड भएर विद्यार्थीहरू भाग लिन आउनुहुन्छ, होइन। अब हामीले कसले भाग लियो कसले भाग लियो मलाई त थाहा हुँदैन। अब तपाईँ कुनै पनि खेलमा, कुनै पनि साहित्यिक विधामा, होइन, अन्य वक्तृत्व कलामा यदि तपाईँ के अरे सक्षम हुँदाहुँदै पनि अवसर पाउनुपर्ने अवस्थामा हुँदाहुँदै पनि यदि अवसर पाएको छैन भने तपाईँको प्रिन्सिपललाई किन फलाना विद्यार्थीलाई तपाईँले अवसरबाट वञ्चित गर्नुभयो भन्ने कुरो चाहिँ म चाहिँ तपाईँको प्रिन्सिपललाई सोध्छु प्रश्न, होइन। त्यस कारण मलाई तपाईँ भनेको मतलब त्यो मेरो नम्बर अघि नै मैले भनिसकेको थिएँ, अवसर नपाएको कारण के हो भन्ने कुरा भन्यो भने तपाईँको शिक्षकलाई म ध्यान आकर्षण गराउँछु भन्ने म निवेदन गर्न चाहन्छु। र अर्को कुरा चाहिँ यो कपाल काट्ने विषय चाहिँ विद्यालयले अलिक स्ट्रिक्ट गर्यो भन्ने विषय होला, होइन। अब यो त स्ट्रिक्ट गर्नै पर्छ, तपाईँ अनुशासनमा त बस्नु पऱ्यो नि, कहाँ कपाल पाल्न पाइन्छ? ए मैले त यहाँ काटेर आएको छु, हेर्नु ए सबै काटेर आएको छु यहाँ, है। त्यो त भनेको मतलब स्वाभाविक रूपमा अनुशासन बिना न समाज रूपान्तरण, सरसफाइको लागि पनि यो कपाल काट्नु अति आवश्यक छ। अब अर्को कुकुर बिरालो, अब स्वाभाविक रूपमा नगरपालिकाले एकदम नियन्त्रण गर्नको लागि धेरै प्रयास गरेको छ। यो ठाउँबाट जुन यस्तो चाहिँ यो नगरपालिका नुवाकोटको पनि एकदम यो जुन एकदम गन्तव्य स्थान भयो टोखा नगरपालिका, अनि यता बुढालिङ्गण्ठको, यता महानगरको, अनि यो अब कुकुर र बिरालो छाडा अब तपाईँ ऊ भइहाल्यो होइन, गाई बाछा अब तपाईँ चढ्दै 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 यहाँ आउँछन्। कति कुकुरहरू त अन्तबाट टिपेर ल्याएर त्यो शिवपुरीको जुन निकुञ्जमा ल्याएर छोडिदिन्छ, त्यो निकुञ्जबाट सर्दै सर्दै यता आउँछ। तथापि नगरपालिकाले अब यो पशु जुन अधिकारको लागि के अरे हृदयङ्गम गरेर होइन, हामीले कुकुर मार्नै पाइँदैन, बिरालो पनि मार्नै पाइँदैन, त्यो पशु वध भन्छ होइन। जस्तै यहाँ कोही कोही व्यक्तिले यहाँ कुकुर मारेको थियो, तपाईँ कानुनको दायरामा ऊ परिहाल्यो होइन। तसर्थ अब हामीले एकमात्र उपाय भनेको न्यूनीकरण गरेको उसको भ्याक्सिटोमी गराउने हो। नगरपालिकाले म्याक्सिमम् भ्याक्सिटोमी गराएको छ हेर्नुहोस्। अब मलाई लाग्छ वर्षमा 400-500 भ्याक्सिटोमी हामीले गरिरहेका छौँ। अब यदि तपाईँहरूको एरियातिर त्यस्ताहरू छन् भने, त्यो भ्याक्सिटोमी गराउनु पर्ने परिस्थितिको कुकुरहरू छ भने हाम्रो वडाध्यक्षलाई फोन गर्नुहोस्। तपाईँले वडाध्यक्ष चिन्नुहुन्छ आफ्नो एरियाको? चिन्नुहुन्छ हुँदैन? ल त्यस कारण आफ्नो वडामा कुन वडामा बस्नुहुन्छ त्यो वडाको वडाध्यक्ष सदस्यहरूलाई खबर गर्नुहोला। त्यहाँबाट पनि समाधान भएन भने हाम्रो यहाँ प्रमुख प्रशासकीय अधिकृतको नम्बर टिप्नुहोस्, उहाँलाई फोन गर्नुहोला। हाम्रो विभागै छ यहाँ टोखा नगरपालिकामा पशु विभाग छ, त्यो सम्पूर्ण त्यो पशु विभागले काम गर्छ। त्यसकारण पशु विभागको नम्बर उहाँले दिनुहुन्छ। यदि उहाँले तपाईँको सुनाइ भनाइलाई, तपाईँको समस्यालाई समाधान गरेन भने कारवाही गर्ने पात्र म छँदैछु। म कारवाही गर्नको लागि जहिले पनि प्रतिबद्ध छु।
हस्, धेरै धेरै धन्यवाद मेयर साहब र उपस्थित सम्पूर्ण विद्यार्थी साथी शिक्षकहरू, र म पनि बिदा हुन्छु। नमस्कार। नमस्कार। आज हामी मेयरसँग विधार्थी कार्यक्रम अन्तर्गत यतिखेर मनोहर माध्यमिक विद्यालयमा टोखा 10मा रहेर मेयरसँग विद्यार्थी अर्थात् हामी विद्यार्थी साथीहरूले मेयरज्यूसँग, नगर प्रमुखज्यूसँग प्रश्न राख्न सक्नुहुनेछ। म सर्वप्रथम त आदरणीय नगर प्रमुखज्यूलाई आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। त्यसै गरी यस मनोहर माध्यमिक विद्यालयका प्रधानाध्यापक अमृता कार्कीज्यूलाई पनि आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। टोखा वडा नम्बर 8, 9, 10 र 11बाट पाल्नुभएका सामुदायिक र संस्थागत विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिका तथा विद्यार्थी साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। यस कार्यक्रमको नाम नै काफी छ, मेयरसँग विद्यार्थी। त्यसैले आज हामी प्रश्नहरू सुन्नेछौँ, प्रश्नहरू राख्नेछौँ विद्यार्थी साथीहरूबाट। त्यसको लागि तपाईँहरू तयारी अवस्थामा रहिदिनु होला। र म सुरुमा चारजना विद्यार्थी साथीहरूबाट प्रश्न लिनेछु र तपाईँहरूको लागि फ्लोर ओपन भइसकेको छ। यहाँहरूको प्रश्न के रहेको छ, आफ्नो नामसहित विद्यालयको नामसहित बताइदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु र बोल्न चाहने, प्रश्न सोध्न चाहने साथीले हात उठाइदिनु होला।
पूर्णमा नमस्कार, मेरो नाम संविधान सिंह पाण्डे, म नेसनल पिस आमाबीबाट आएको हुँ र म मेरो विद्यालयको नेसनल पिस बालमैत्री क्लबको सचिव रहेको छु। हाल अहिले कक्षा 8मा अध्ययन गरेको छु। आज म मेयरसँग छलफल मेयरसँग विद्यार्थी कार्यक्रममा सहभागी हुन पाएकोमा एकदमै आभार रहेको छु र मेरो प्रश्न यस प्रकार रहेको छ। हजुरहरूले चलाउनु भएको उज्यालो अभियानबाट केही बत्तीहरू जडान भए र केही समयको लागि त नगर उज्यालो भयो, जनताले खुसी पाए, तर जब विद्युत बिग्रिए तब न त नगर उज्यालो भयो न त मेयरको त्यसमा ध्यान आकर्षण भयो। यस विषयमा मेयरको ध्यान आकर्षण जानुपर्छ भनी अभिव्यक्ति राख्न चाहन्छु।
नमस्ते, म अमिरा अख्तर, सरकुञ्ज एकाडेमीबाट टोखा नगरपालिका कुशल नेतृत्वकर्ता, दूरदर्शी सोच लिएर अगाडि बढिरहनुभएका हाम्रो प्रेरणाका केन्द्र श्रीमान नगर प्रमुखज्यू, टोखा नगरपालिकाका काठमाडौँ समक्ष म मेरो जिज्ञासा राख्न चाहन्छु। हालै सरकारले देशभरि 2 दिन बिदा दिने निर्णय गरेको छ, तर त्यससँगै विद्यालयको पाठ्यक्रम पुरा गर्न विद्यार्थीहरूको सिकाइलाई सहज बनाउन पाठ्यक्रम परिमार्जनको विषयमा नगरको योजना के छ?
नमस्कार सबैजनालाई, म श्रीना नेपाल फोर्सेन माध्यमिक विद्यालयबाट कक्षा 10मा अध्ययनरत छात्रा हो। अब मेरो प्रश्न मेयर साहबप्रति यो यसरी रहेको छ। अहिले हामी हेर्न सक्छौँ यहाँ हामी जस्तै बालबालिकाहरू पनि जुन सानै छन् या ठुलै पनि छन्, उनीहरू अहिले बाटोमा हिँड्दै गर्दा वा बिहान विद्यालय आउँदै गर्दाखेरि मदिरा पान, चुरोट जस्ता कुराहरू सेवन गरेको देखिने गरिन्छ र यस्ता कुराहरू सजिलै पनि किराना पसलमा पाइरहेको पनि देखिन्छ र सानै उमेरबाट पनि यस्तो कुराहरू स्कुलमै ल्याउने, स्कुलमै शिक्षकहरूको निगरानी नभएको बेलामा खाने गरेको छ र यस्तो कुराहरूलाई नगरपालिकाले किन ध्यान नदिएको, कि यस्तो कुराहरूलाई नगरपालिकाले आवश्यक नठानेको हो कि?
सम्पूर्णमा नमस्कार। म यही टोखा 9मा भएको दिव्यकान्ति माध्यमिक बोर्डिङ स्कुलमा अध्ययनरत छात्र आलोक शर्मा। आज म मेयरसँग विधार्थी कार्यक्रममा सहभागी हुन पाउँदा म खुसी भएको छु, किनकि म यस्तै कार्यक्रम होस् भन्ने चाहेको थिएँ र म प्रश्न सोध्न र मेरो प्रश्न यस प्रकारको रहेको छ। टोखाका युवाहरूलाई रोजगारीका लागि विदेश वा अन्य क्षेत्रमा जानु नपर्ने वातावरण बनाउन नगरपालिकाले निजी क्षेत्रसँगको सहकार्यमा कस्तो उद्योग वा व्यवसायलाई आकर्षित गर्दैछ? धन्यवाद।
हुन्छ, हामी प्रश्नको जवाफ लिनेछौँ।
सर्वप्रथम त टोखा नगरपालिका म 2074 सालबाट नगरवासीको माया प्राप्त गरेर नगर प्रमुखमा कार्य गर्ने अवसर मैले प्राप्त गरेँ। सर्वप्रथम त यो कार्यक्रम मार्फत नगरवासीलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु, धन्यवाद पनि दिन चाहन्छु। र जुन बेलामा म पहिलो कार्यकालको मेयर हुँदा दोस्रो वर्षदेखि कम्ती पनि विद्यार्थीहरूसँग जनप्रतिनिधि सामिप्यता हुनु जरुरी छ। विद्यार्थीको आवाजलाई नगर प्रमुख लगायत जनप्रतिनिधिहरूले अथवा तत्तत् निकायहरूले चाहिँ के अरे नजिकबाट उहाँको भावनालाई के अरे नजिकबाट चाहिँ उहाँको भावनालाई हामीले भनेको मतलब अङ्गीकार गर्न जरुरी छ, अनुसरण गर्न जरुरी छ। किनभने हाम्रा आँखाका नजरहरू सबैतिर नपरेका हुन सक्छन्, होइन? ज्येष्ठ नागरिकप्रति नपरेका हुन सक्छन्, युवाप्रति नपरेका हुन सक्छन्, बालबच्चाप्रति नपरेका हुन्छन्। तर ती बालबच्चाहरू पनि धेरै कार्यले, धेरै भनेको मतलब कर्मको कारणले गर्दाखेरि होइन, उहाँहरूलाई धेरै कुराहरू, धेरै आइडियाहरू, के अरे ज्ञान, आइडियाका ज्ञानहरू उहाँहरूसँग हुनसक्छ र उहाँहरूका समस्यालाई लिएर हामीले सम्भव भएसम्म समाधान गर्नतिर त्यसले आधार तयार गर्न सक्छ भन्ने सन्दर्भ जोडेर चाहिँ मैले दोस्रो वर्षदेखि यो मेयरसँग विद्यार्थी कार्यक्रम आयोजना गर्दै आइरहेको हो। हाम्रो पहिलो के अरे यो प्रश्न सोध्ने भाइले के अरे यो के अरे बिजुली चाहिँ अथवा बत्ती चाहिँ हालिएको छ, तर के अरे कुनै कुनै ठाउँमा बिग्रेको छ, मेयर साहबको ध्यान जानुपर्छ कि पर्दैन भन्ने किसिमको सन्दर्भ जोडेको छ, जानुपर्छ। तर आज यो फोरममा आइरहँदा मलाई पहिले नै तपाईँले आउनुभन्दा अगाडि प्रश्न अथवा फोन गरिदिएको भए मलाई सहज हुन्थ्यो, किनभने म यो टोखा नगरपालिकाको 17.11 वर्ग किलोमिटरमा कति कुराहरू के अरे सूचना नपाएको कारणले गर्दाखेरि पनि म अलिकति अनभिज्ञ हुन सक्छु, किनभने मेरो नजरहरू सबैतिर पर्न सक्दैनन्, होइन? त्यसकारण तपाईँहरूले सूचित गर्न जरुरी छ, म मान्छु। तर सडक बत्ती मलाई लाग्छ सबै ठाउँमा हालिएको छ, होइन? अब यो त त्यो टेक्निकल विषय पऱ्यो त्यो, होइन? सबै कुराहरू मलाई थाहा हुँदैन, त्यसको भनेको मतलब विविध कारणले त्यो जल्न सक्छ अथवा रुख ढलेर हावाहुरी हालेर जल्न सक्छ, तार छिन्न सक्छ, त्यसलाई त्यो समय समयमा मेन्टेन गर्दै जानुपर्छ। मैले यो किन स्मरण गर्नु खोजिरहेको छु भने यो अन्धकार भयो भनेपछि तपाईँहरू जस्तै नानी बाबुहरूले हामी राति हिँड्न सक्दैनौँ, ट्युसन पढेर आउनुपर्छ, स्कुलमा अलिक केही काम केही कार्य गर्नुपर्ने ढिलो हो भने हामी अन्धकारमा हुन्छ, हामी भोलि लुटिन सक्छौँ, हामी भनेको मतलब भोलि अन्यायमा पर्न सक्छौँ। मेयर साहब भनेपछि त्यो अहिले पनि म उहाँहरूकै भावनालाई कदर गरेर मैले त्यसै साल मेयर उज्यालो कार्यक्रम गरेर टोखा नगरपालिकाको मेन मेन सडकमा सबै ठाउँमा बत्ती हालियो। अहिले भनेको मतलब त्यसको विकसित स्वरूप मुख्य मुख्य सडकमा स्मार्ट बत्ती हालेको छ। अहिले तपाईँ भनेको मतलब तपाईँ यो विष्णुपति करिडोरमा हेर्न जानुहोस्, स्मार्ट बत्ती छ। टोखाको यो सामखुसी चोकदेखि झोरसम्म स्मार्ट बत्ती छ, दालगुणाको चोकदेखि स्मार्ट बत्ती छ। अब भित्रभित्र स्मार्ट बत्ती राख्नु त्यो महँगो छ, लगानी धेरै लाग्ने छ, त्यस कारण भित्र चाहिँ अर्कै किसिमको बत्ती हालेको छ। स्वाभाविक रूपमा त्यसमा हामी ध्यान जान्छौँ भन्ने किसिमको म निवेदन गर्न चाहन्छु। र अर्को चाहिँ यो पाठ्यक्रम के अरे यो 2 दिनको बिदाले स्वाभाविक रूपमा अहिलेकै यो पाठ्यक्रम अथवा पढाइले हाम्रो जुन कोर्स चाहिँ नसकिन सक्छ भन्ने किसिमको सन्दर्भ जोड्नुभयो, अत्यन्त जायज कुरा गर्नुभयो। र आज भर्खर एकछिनपछि हाम्रो यो उपत्यका मेयर फोरमको बैठक बस्न गइरहेको छ। अब यो शनिबार आइतबार बिदा दिने कि नदिने भन्ने हामी निष्कर्षमा छौँ। राज्यले त घोषणा गर्यो, अब हामीलाई त दबाब छ, अभिभावकहरूले दबाब छ, आइतबार पनि पढाइदिनु पर्यो, विद्यालयबाट पनि दबाब छ, आइतबार पढाइदिनु पर्यो। यसले विद्यार्थी भोलि भनेको म त भविष्यमा यसले ठुलो के अरे आघात गर्न सक्छ। र यो तपाईँले जे जति पढाइरहनु भएको छ नि पाठ्यक्रम, त्यो पाठ्यक्रमको अधिकार घटाउने अथवा बढाउने अधिकार चाहिँ केन्द्रीय सरकारको मातहतमा छ, अर्थात् शिक्षा मन्त्रालयको मार्फत छ, बुझ्नु भएन? त्यस कारण तपाईँहरूको कुरालाई म सम्बन्धित निकायमा ध्यान आकर्षण गराउँछु भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। अब अर्को चाहिँ यो मदिरापान धुम्रपानको सवालमा यो अत्यन्त जायज प्रश्न हो। स्वाभाविक रूपमा अब हाम्रो नगरपालिका भर्खरै बनेको नगरपालिका, हामीसँग ठुलो म्यान पावर पनि छैन। अब यसलाई कन्ट्रोल गर्ने म पसल पसल मैले त कहिलेकाहीँ अनुगमन गर्ने हो, मैले सारा विषयवस्तुसँग जोडिनुपर्छ म, होइन?
तसर्थ अब हाम्रो यो म्यान पावर बढाउने हामीले कोसिस गरिरहेका छौँ। उसलाई म्यान पावर बढाएपछि स्यालेरी दिनु पऱ्यो, स्यालेरी गर्नको लागि कर उठाउनु पऱ्यो, कर उठाइदियो अलिकति बढी भयो, जनताले कर ठुलो उठाइदियो भन्छन्, हामीलाई पनि आपत छ क्या, अप्ठ्यारो छ होइन। नागरिकलाई सुविधा दिनु पनि छ, स्रोत पनि कमी छ होइन। त्यस कारणले गर्दाखेरि अब हामीले हरेक विद्यालयका प्रहरलाई बोलाएर समय समयमा हामी यस विषयमा छलफल गर्छौँ। तपाईँहरूले आफ्नो कम्ती पनि विद्यालय विद्यार्थीहरूलाई अनुशासित राख्ने अनि यो विषयमा अवेरनेस जनाउने अनि प्रशिक्षित गर्ने काम तपाईँहरू गर्नुहोस्। नगरपालिकाले के फेसिलिटेट गर्नुपर्छ होइन, विज्ञ व्यक्तित्व ल्याएर विद्यार्थी भाइ बहिनीहरूलाई हामीले ट्रेनिङ गराउनु पर्ने परिस्थिति हो कि, त्यसमा पनि नगरपालिका प्रतिबद्ध छ भनेर मैले बारम्बार हरेक कार्यक्रममा भन्ने गरेको छु र आज यो मिडिया मार्फत पनि तपाईँहरूलाई साँची राखेर भन्न चाहन्छु होइन। अब त्यो अलिकति यो जुन धुम्रपान र मद्यपानलाई चाहिँ कडाइ गर्नको लागि केन्द्रीय सरकारको पोलिसी पनि नितान्त आवश्यक छ। सपोज उदाहरण दिउँ, मैले यो टोखामा बन्द गरिदिएँ, तपाईँ टोखाभन्दा चार उता उता त पाइन्छ नि, त्यस कारण यो राष्ट्रिय पोलिसीमा आउनु पऱ्यो कि। राष्ट्रिय पोलिसीमा आउनको लागि केन्द्रीय सरकार चाहिँ भनेको मतलब कहाँनिर भनेको मतलब यो के अरे धुम्रपान गर्न पाउने, मद्यपान गर्न पाउने भन्ने किसिमको त्यसको चाहिँ भनेको मतलब डिफाइन हुनु जरुरी छ। स्थानीय सरकार पनि, प्रदेश सरकार पनि र सङ्घीय सरकार पनि मिल्न सक्यो भने र त्यसको त्यो भनेको मतलब डिफाइन गर्ने ठाउँ छुट्याइदिने, यो ठाउँमा मात्रै भनेको मतलब तपाईँ रक्सी चुरोट बेच्न पाइन्छ भन्ने किसिमको हामीले निदो गर्न सक्यौँ भने सब मलाई लाग्छ सम्भावना यो न्यूनीकरण हुन जान्छ होइन, यो अन्त्य हुन जान्छ। त्यसमा हामी सबै लागौँ भन्ने किसिमको म सन्दर्भ जोड्न चाहन्छु। अब अर्को यो युवालाई रोजगार दिने सवालमा स्वाभाविक रूपमा यो व्यवसायलाई कसरी फेसिलिटेट गराउँदै हुनुहुन्छ भन्ने किसिमको सन्दर्भ, अब नगरपालिकाले विशेष गरी चाहिँ स्वरोजगार युवाहरू तयार होस् भनेर विभिन्न हामीले तालिमहरू गर्दै आइरहेका छौँ होइन। अहिले नगरपालिकामा धेरै ठाउँमा तालिम चलिरहेको छ होइन। कोहीलाई कम्प्युटर तालिम, कोहीलाई बेकरी तालिम, कोहीलाई भनेको मतलब ब्युटी पार्लर तालिम, कोहीलाई भनेको सेयर मार्केट तालिम, अनि धेरै तालिम नगरपालिकाले गरेको छ। कम्तीमा पनि ऊ सिपयुक्त नागरिक बनोस्। तपाईँले अहिले पढ्दै गरेको त यो तपाईँ एसएलसी पास भएपछि तपाईँले बिर्सिनुहुन्छ। तपाईँ जस्तै उमेरमा मैले नै +2 पास गरिसकेपछि टिचर थिएँ क्या, राम्रो भनेको मतलब मैले ब्याचलर गरेपछि मैले एकाउन्ट टिचर पढाउँथेँ, राम्रै के अरे विषयमा म के अरे राम्रै पढाउँथेँ म। तर अब मैले पढाएको 50 सालमा मैले छोडेपछि आज म 82 भनेपछि 83 भनेपछि त्यो 23 वर्ष मैले अहिले पढाउनै सक्दिनँ, बिर्सिसकेँ। भनेपछि त्यो टेक्निकल प्र्याक्टिकलसँग भएन त्यो। त्यस कारण प्र्याक्टिकल हुनु पऱ्यो व्यक्तिहरू, त्यो प्र्याक्टिकल होस् भन्ने किसिमको विषय चाहिँ नगरपालिकाले जोडेको छ होइन। धेरै भाइ बहिनीहरू युवाहरूलाई हामीले भनेको मतलब के अरे स्वरोजगारसँग भनेको मतलब तपाईँहरू सामिप्यता हुनुपर्छ भन्ने किसिमको सन्दर्भ जोडेका छौँ। अब स्वाभाविक रूपमा टोखा नगरपालिकामा त्यस्तो उद्योग व्यवसाय धेरै छैनन् र हाम्रो यो उद्योग व्यवसायले सकेसम्म यहीँकै नागरिकले चाहिँ रोजगार पाओस् भन्ने किसिमको हाम्रो अभियान हिजो पनि थियो, आज पनि छ र भोलि पनि हुनेछ।
धेरै धेरै धन्यवाद मेयर साहब। उहाँले नगरको समग्र विकास, सुशासन र प्रभावकारी सेवा प्रवाहलाई प्राथमिकतामा राख्दै काम गरिरहेको छु भनेर भन्नुभयो। सँगसँगै उहाँले पहिलो कार्यकालबाट नै तपाईँहरू जस्तै भाइ बहिनीहरूको कुरा सुनेरै प्रश्नको आधारमा मैले पहिलो वर्षबाट नै काम गर्न सुरु गरिसकेको थिएँ भनेर भन्नुभयो। सँगसँगै उहाँ अहिले दोस्रो कार्यकालमा रहनुभएको छ र अब उहाँको कार्यकाल पश्चात पनि नयाँ आउने नेतृत्वले पनि उहाँको कामहरूलाई निरन्तरता दिनुहुनेछ भन्नेमा आशावादी बनौँ। अन्य प्रश्नहरू।
मेरो नाम कोविद सिंह थापा, कक्षा 9बाट। मेरो प्रश्न रहेको छ, गत वर्ष टोखा किताबमा ग्रान्डी अस्पतालको बारेमा वर्णन गरिएको थियो, जसका कारण ग्रान्डी अस्पतालले प्रचार पाएको थियो। तर त्यसको सट्टा हामीहरूले सामुदायिक अस्पतालको बारेमा राखेको भए सामुदायिक अस्पतालको प्रचार हुन्थ्यो र त्यसको विकास गर्न मद्दत हुन्थ्यो र त्यो झन् प्रभावकारी हुन्थ्यो। यसबारेमा हजुरको धारणा के छ? धन्यवाद।
सम्माननीय मेयरज्यू, विभिन्न विद्यालयका प्रतिनिधि साथीभाइ तथा यहाँ उपस्थित सम्पूर्णमा म टोखा 8 जाल्पा माविकी छात्रा सिजल पौडेलका तर्फबाट न्यानो अभिवादन। हामीले यस्ता प्रश्न पहिले पनि उठाएका थियौँ र हामीलाई झुटो आशा देखाइएको हो कि जस्तो महसुस पनि भयो, तर यसपालि चाहिँ यस्तो कतै नहोस् भन्ने अपेक्षाका साथ प्रश्न राख्न चाहन्छु। सबैलाई अवगतै छ, यही मङ्सिर 14 गते हाम्रो नगरपालिका बालमैत्री घोषणा हुँदैछ। त्यसलाई कागजमा मात्र सीमित रहन नदिनका निम्ति हजुरले हाम्रो विद्यालयका लागि के सोच्नु भएको छ त मेयरज्यू?
नमस्कार, मेरो नाम कृतेश कँडेल र म काठमाडौँ ग्लोबल स्कुलबाट र म कक्षा 10मा पढ्छु। मेरो प्रश्न यस प्रकार रहेको छ, हाम्रो विद्यार्थीहरूलाई खेलकुद र अतिरिक्त क्रियाकलापका लागि खेल्ने मैदान वा पार्कहरूको अभाव छ। यसको विकासका लागि नगरपालिकाले के सोचेको छ? धन्यवाद।
नमस्कार, मेरो नाम प्रिन्सा पन्थी, कक्षा 8मा अध्ययनरत। मेरो प्रश्न आदरणीय मेयरज्यूलाई यस प्रकारको छ। सङ्घीय सरकारले शिक्षामा कर लगाउने निर्णय गरेको छ। यस सम्बन्धमा यो नगरपालिकाले शिक्षाको निशुल्क अधिकारलाई कसरी सुनिश्चित गर्ने सोच बनाउनु भएको छ? तपाईँको यसमा के विचार रहेको छ भनिदिनु होला। धन्यवाद।
नमस्कार मेयरज्यू, म काठमाडौँ विद्याकुञ्जबाट 8 कक्षामा पढ्ने छात्र हुँ र मेरो प्रश्न यस प्रकार छ। हाल टोखा नगरपालिकामा हाम्रो टोखा विषय अनिवार्य गरिएको छ, तर शैक्षिक सत्र सुरु भएको झन्डै 2 महिना बितिसक्दा पनि हामीले पाठ्य पुस्तक पाएका छैनौँ। हामी विद्यार्थी र शिक्षक दुवै अन्यलमा छौँ। यस विषयमा हजुरको भनाइ के छ?
मेयर साहब, जस्तै उहाँहरूले उठाउनु भएको छ सामुदायिक अस्पताल बालमैत्री नगरपालिका घोषणा हुँदैछ, त्यसको लागि नगरपालिकाले के सोचिरहेको छ? खेलकुदको लागि पार्कको अभाव रहेको छ भन्नुभएको छ, शिक्षामा कर जुन अस्ति बजेटमा घोषणा भएको छ त्यो निःशुल्क शिक्षाको लागि चाहिँ नगरपालिकाको भूमिका अब के हुन्छ, पाठ्यपुस्तकको अभाव लगायत प्रश्न रहेको छन्।
धन्यवाद। यो हाम्रो टोखा भन्ने पाठ्यपुस्तकमा यो ग्रान्डी हस्पिटलको वर्णन गरेको भन्ने विषय भाइले जोड्नुभयो। विशेष गरी विभिन्न विधामा आधारित भएर त्यो पाठ्यपुस्तक तयार भएको हो। अब पहिलो रोजाइ स्वाभाविक रूपमा प्रतिष्ठित व्यापार नगरपालिकामा अलिक हेर्न लायक के छ भन्दाखेरि ग्रान्डी हस्पिटल देखिन्छ। स्वाभाविक रूपमा प्रतिष्ठित व्यवसाय भएपछि उसको पनि त प्रमोट गर्नुपर्ने स्थानीय सरकारको दायित्व र जिम्मेवारी पर्छ। त्यो समयक्रमअनुसार त्यो पाठ्यपुस्तक परिवर्तन हुँदै जान्छ। जस्तै यो सामुदायिक हस्पिटल भनेको नगरपालिकामा प्रदेश हस्पिटल मात्रै छ, सामुदायिक हस्पिटल छैन। आधारभूत भनेको मतलब यो के अरे यो स्वास्थ्य इकाइ मात्रै छ। जस्तै 1 देखि 11सम्म त्यो त सरकारको मातहतको एकाइ भयो, अब त्यसको त वर्णन गरेर के अरे हामीले पाउँदैन, वर्णन गर्नु पनि उचित हुँदैन। तसर्थ अब हामीले यो एउटा अलिकति नाम चलेको ठुलो उद्योग भइदिएको भए अथवा ठुलो हस्पिटल भइदिएको भए सामुदायिक त्यस्तो हस्पिटल भए हामीले गर्थ्यौँ भने, तर नभएको कारणले गर्दाखेरि एउटा रिपोर्टेड के अरे हस्पिटल कम्तीमा पनि यो चाहिँ टोखामा छ है भन्ने किसिमको सबैले जानुन् भन्ने किसिमको सन्दर्भ जोडेर हामीले त्यो पाठ्यपुस्तकमा त्यो विषय इङ्गित गरेका हौँ। त्यो मात्रै छैन, धेरै विषय त्यहाँ जोडेको छ। यहाँले त्यो अध्ययन गर्दाखेरि त्यो अनुभूति गर्न पाउनु भइहाल्छ भन्ने किसिमको म यहाँ निवेदन गर्न चाहन्छु। अब दोस्रो भयो यो आउने मङ्सिर 14 गते भनेपछि यो 83 सालको मङ्सिर 14 गतेसम्म मैले टास्क फोर्स दिएको छु हाम्रो बालमैत्री के अरे हेर्ने शाखालाई। कम्तीमा पनि 14 गतेसम्म सूचक पुगेर सूचक पुर्याउनु पर्यो। जस्तै अब पर्सि जेठ 29 गते दुईवटा वडाको के अरे वडा बालमैत्री वडा चाहिँ घोषणा हुँदैछ, वडा नम्बर 6 र 4 को। त्यहाँ हामीले एकदम नजिकबाट सबै हेरेका छौँ। त्यो वडा बालमैत्री घोषणा हुनको लागि 51वटा सूचक पुग्नुपर्छ। त्यसमा शिक्षा, स्वास्थ्य, त्यहाँ बाल मृत्यु दर होइन, त्यसपछि त्यहाँ भनेको मतलब बाल श्रम, यी यावत कुराहरू छ कि छैन भन्ने कुरा चारैतिरबाट भनेको मतलब बुझिसकेपछि मात्रै बल्ल वडा बाल सञ्चालन हुन्छ। त्यसपछि त्यही जुन 51 सूचक छ नि, त्यो 51 सूचकै यो नगरपालिकाभरिमा यदि भनेको मतलब हामी के अरे सफल हुन सक्यौँ भने के अरे नगरपालिका बालमैत्री हुनसक्छ। यदि सफल भएन भने त्यसलाई प्रोसिडर पुऱ्याइसकेपछि मात्रै सफल हुन्छ स्वाभाविक रूपमा। त्यसपछि जब त्यो सफल भइसकेपछि राज्यले लगानी गर्नै पर्छ। मैले कम्ती पनि मेरो कार्यकालसम्म बालमैत्री नगरपालिका घोषणा गरेर गयो भने आउने प्रतिनिधिले त्यसलाई पक्षपोषण गर्दै बालबालिकामा लगानी गर्नै पर्छ। यदि गरेन भने तपाईँ भनेको मतलब भोलि बालबालिकाले प्रश्न गर्न सक्छन्, सोध्न सक्छन्, आफ्नो अधिकार माग्न सक्छन् भन्ने सन्दर्भ जोडेर मैले कम्तीमा ऱ्यापिडली यो कार्यक्रम होस् भन्ने किसिमको तथ्यमा आधारित भएर होस् भन्ने किसिमको सन्दर्भ जोडेको छु। एउटा कुरा के छ भने हरेक वडा बालमैत्री भएपछि तपाईँ बालबालिकासँग जोडेका जुन मनोरञ्जन स्थल, खेलकुद मैदान होइन, पार्क तपाईँ अनिवार्य त्यो हुनु जरुरी छ। अहिले तपाईँले याद गर्नुभयो भने प्रत्येक वडामा बालबालिकासँग जोडेर हामीले सानो भए पनि तपाईँ के अरे बालमैत्री पार्क बनाएका छौँ। एउटा वडा नम्बर 1 मा बौडेश्वरमा हामीले बालमैत्री पार्क बनाएको छौँ। अहिले वडा नम्बर 6 मा जुन जहाँ घोषणा हुँदैछ त्यहाँ बालमैत्री पार्क बनाएको छौँ। वडा नम्बर 4 मा जो घोषणा हुँदैछ त्यहाँ के अरे बालमैत्री पार्क बनाएको छौँ। अहिले वडा नम्बर 11 मा पनि अस्ति हामीले सार्वजनिक जग्गा एकदम हाम्रो के अरे अधीनस्थ लिएर आएर त्यहाँ भनेको मतलब हामीले बालबालिकासँग जोडेर तपाईँ जानुभएको छ कि छैन खेलकुद मैदान बनाउँछौँ। यो यही 10मा पनि जमिन नभइसकेपछि हामीले महेन्द्रेश्वर मन्दिरमा बजेट एलोकेटेड भइसकेको छ, छुटिसकेको छ, त्यहाँ पनि बालबालिकासँग जोडेर बालमैत्री पार्क बन्दैछ। अब वडा नम्बर 9 मा पनि सानो हामीले भनेको मतलब त्यो 86वटा पसल हटाइदिएर बालबालिकालाई भनेको मतलब खेल्नुहोस् भनेर हामीले त्यहाँ खेलकुदको सामग्री तपाईँले याद गर्नुभएको छ कि छैन, बस पार्क छ त्यहाँ पनि हामीले बनाएका छौँ होइन। तपाईँ धापासिंह बनाउँछ। अब जमिन जति छ त्यति बनाउने हो। अब निजी जमिन हामीलाई कसैले सित्तैमा दिँदैनन्, किन्न नगरपालिका सक्दैन। अब हामीले लिने भने सार्वजनिक जग्गा हो। अब सार्वजनिक जग्गा सम्भव भएसम्म हामीले लिँदै गइरहेको छौँ। अब यो अतिरिक्त यो खेलकुद अतिरिक्त क्रियाकलाप चाहिँ नगरपालिकाले एकदम फेसिलिटेट गराएको छ। हेर्नुहोस्, अब को कोले भाग लिनुहुन्छ त्यो त मैले बुझ्दिनँ, तर नगरपालिकाले वर्षै नै तपाईँ यस्ता खेलकुदको कार्यक्रमलाई गतिविधिले अगाडि बढाएको छ। कति भाइ बहिनीहरूले पुरस्कार पाएको छ नगरपालिकाबाट होइन, अतिरिक्त क्रियाकलाप पनि पुरस्कार पाउनु भएको छ होइन। कोही धेरै जस्तो कहिले कोही फ्लोरेसेन्टको विद्यार्थीले जितिरहेछन्, कोहीले त्रियोकोले जितिरहेछन्, कोहीले सरस्वती माध्यमिक विद्यालयले जितिरहेछन्। धेरै कार्यक्रम भनेको कोही भनेको म अन्य विद्यालयको भाइ बहिनीहरूले पनि जित्नु के अरे प्राइज पाउनु भइरहेको छ होइन। अब थोरै भयो भने त्यसलाई वृद्धि गर्ने सवालमा सहयोग रूपमा नगरपालिकाले भूमिका खेल्छ भन्ने म निवेदन गर्न चाहन्छु। अब यो पाठ्यपुस्तक भनेको मतलब यो हाम्रो के अरे यो टोखा भन्ने किसिमको पाठ्यपुस्तक ढिलो भयो भन्ने कुरा भयो। मलाई यहाँ आएपछि मात्रै अहिले ध्यान आकर्षण भयो। म अहिले फोन गरिहाल्छु शिक्षा शाखालाई, तपाईँको अगाडि यो कि पाठ्यपुस्तक किन आएन भनेर। किनभने अब यो कुरा अस्ति नै भन्दै मैले के अरे उनीहरूलाई के अरे बताउनु धेरै सजिलो हुन्थ्यो होइन। अहिले फोन गरिहालेँ मैले, ल मैले ह्यान्ड्स फ्री गरेर फोन गर्छु है त। अब हाम्रो पनि निकायले हेर्ने हो, मैले अब नगर प्रमुख हुँदैमा सबै कुरा नगर प्रमुखले मात्रै हेर्ने हुँदैन, त्यसको इकाइ। हजुर यहाँ एउटा यहाँ प्रश्न आयो, यो हाम्रो टोखा भन्ने के अरे यो पुस्तक चाहिँ स्कुल स्कुलमा पुगेन, किन पुगेन, 2 महिना भइसक्यो हामीले पढ्नबाट वञ्चित भयौँ भन्ने कुरा भएको छ, के छ, पुगेको छ कि छैन?
कक्षा 1 देखि 4 सम्मको स्थानीय पाठ्यक्रम चाहिँ हाम्रो तयार भइसकेको मात्रै अलिकति संशोधन गर्नुपर्ने भएर कि इन्फर्मेसनहरू अपडेट गर्दैछौँ। अनि 8को 1, 2, 3, 4 र 8को चाहिँ संशोधन भएर 1 गतेभित्रमा आइपुग्छ हजुर, अहिले यो महिनाको लास्टसम्ममा। अनि 5, 6 र 7को चाहिँ लेखिसकेको छ, त्यसलाई अब मोडरेसन गरेर अलिकति सम्पादन गरेर निस्किँदा असार 15 सम्ममा आइपुग्छ।
भनेपछि अब कहिलेसम्म पुग् जान्छ त्यो?
म असार 15 गतेभित्रमा सबै स्कुल पुग्छ हजुर, सबै तहको
असार 15, ल असार 15 कन्फर्म होइन त?
कन्फर्म हजुर यता होइन।
ल हस्, Thank you.
हुन्छ हजुर।
प्रश्नकर्ता बहिनीलाई धेरै धेरै धन्यवाद है। मलाई यहाँ आएपछि मात्रै थाहा पाइयो, यो ध्यानाकर्षण नगरेर थाहा हुँदैन। त्यस कारण यस्ता किसिमका समस्या त्यो मात्रै होइन कि तपाईँहरूको बालबालिकाको हिंसा हुनसक्छ, हिंसा सम्बन्धी कुराहरू, तपाईँहरूलाई अन्याय अत्याचार पर्न सक्छ स्कुलमा, त्यसको सम्बन्ध अथवा कुनै किसिमको गुनासो गर्नुपर्ने सवालमा अहिले बत्तीको कुरा आयो, मेरो फोन नम्बर लिनु होला, मलाई फोन डाइरेक्ट गर्न सक्नुहुन्छ 9851234789। यो किनभने कति कुराहरू मलाई पनि थाहा हुँदैन। तपाईँहरूलाई त्यस्तो पऱ्यो भने मलाई ल अङ्कल, अब हुन त म तपाईँको अङ्कलभन्दा नि माथिको परिचय उमेरको हिसाबले होइन, तपाईँको त मेरो अब सानो सानो भाइ बहिनीहरू हुनुहुन्छ। मेरो नम्बर 9851234789, समस्या पऱ्यो भने फोन गरिहाल्नु होला मलाई, अब मैले ध्यान गरेर काम गर्छु। धन्यवाद। ल।
धेरै विद्यार्थी साथीहरूको प्रश्न लिने मन हुँदा हुँदै पनि मेयर साहबको समय व्यस्तताको कारणले गर्दाखेरि हामीले प्रश्नहरू लिन सकेनौँ। यस टोखा नगरपालिका लगायत मेयरज्यू, यस स्कुलका प्रधानाध्यापकज्यू लगायतलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु र आजको मेयरसँग विद्यार्थी अन्तर्क्रिया कार्यक्रम यही समापन भएको घोषणा पनि गर्दछौँ। सम्पूर्ण विद्यार्थी साथीहरूलाई धेरै धेरै धन्यवाद। शिक्षक शिक्षिकाज्यूहरूलाई पनि धेरै धेरै धन्यवाद। नमस्कार। नमस्कार। मेयरसँग विद्यार्थी कार्यक्रममा स्वागत छ। म सङ्गीता कटुवाल। हाम्रो यो तेस्रो सेसन रहेको छ आज। हामीले हिजो मात्रै वडा नम्बर टोखाको 4, 5, 6 र 7 का सबै विद्यालय, संस्थागत तथा सामुदायिक विद्यालय, त्यसै गरी दोस्रो सेसनमा वडा नम्बर 8, 9, 10 र 11 का संस्थागत तथा सामुदायिक विद्यालय र आज हामी तेस्रो सेसनमा रहेका छौँ। वडा नम्बर 1, 2 र 3 का संस्थागत तथा सामुदायिक विद्यालयका तपाईहरूसँग आज हामी छलफल गर्नेछौँ, प्रश्न गर्नेछौँ, सँगसँगै हामी त्यसको जवाफ पनि प्राप्त गर्ने कोसिस गर्नेछौँ। विद्यार्थीहरूका जिज्ञासा, सपना, अपेक्षा र सुझावलाई नगर नेतृत्वसँग पुर्याउने तथा स्थानीय सरकारलाई अझ नजिकबाट चिन्ने अवसरका रूपमा यो कार्यक्रम आयोजना हुँदै आएको छ र आज पनि हामी यही कुराहरूलाई निरन्तरता दिनेछौँ। म आजको यस कार्यक्रमको प्रमुख अतिथिको आसन ग्रहण गरिदिनु हुनको लागि यस टोखा नगरपालिकाका नगर प्रमुख प्रकाश अधिकारीज्यूलाई हार्दिक अनुरोध गर्दछु। त्यसैगरी विभिन्न तथा सामुदायिक विद्यालयबाट पाल्नुभएका शिक्षक शिक्षिका तथा विद्यार्थी साथीहरूलाई पनि यथास्थानमा आसन ग्रहण गरिदिनु हुनको लागि हार्दिक अनुरोध गर्दछु। आज हाम्रो तेस्रो सेसन रहेको छ। आज हामी यहाँहरूको प्रश्न सुन्नेछौँ, सँगसँगै केही प्रश्न म मेयर साहबलाई राख्न गइरहेको छु। अहिलेसम्म हामीले टोखा नगरपालिकामा रहेका ओडाहरूमा रहेका विद्यार्थीहरूको प्रश्नहरू सुन्दै गर्दाखेरि अब भने म प्रश्न गर्न गइरहेको छु मेयर साहबलाई। तपाईँ आज मेयर नभएर विद्यार्थी भएको भए, अहिले यसै गरी अगाडि बस्नु भएको भए, तपाईँको ठाउँमा कुनै अर्को जनप्रतिनिधि हुनुहुन्थ्यो भनेदेखि उहाँ जनप्रतिनिधिलाई तपाईँको प्रश्न के हुन्थ्यो होला, के प्रश्न गर्नुहुन्थ्यो होला मेयर साहब?
धन्यवाद। पहिलो कुरा त म विद्यार्थी भएको भए नगर प्रमुखलाई के राख्ने भने अहिलेसम्म गरेका तपाईँको कामलाई सम्मान गर्दै भविष्यमा के के कामहरू गर्दै हुनुहुन्छ र विशेष गरी विद्यालयलाई प्रमोट गर्ने सवालमा यहाँको भूमिका आगामी दिनमा के कस्तो हुन्छ, संविधानले दिएको अधिकार शिक्षा र स्वास्थ्य जुन निःशुल्क भन्ने छ यसमा स्थानीय सरकारको कार्यक्षेत्रभित्र पर्छ कि पर्दैन, यदि नपर्ने हो भने तपाईँले माथिल्लो सरकारलाई के कस्तो आवाज बुलन्द गर्नुहुन्छ भन्ने किसिमको सन्दर्भका विषय र विभिन्न विकास निर्माणका विषयहरू मैले सोध्ने थिएँ।
हस्, धेरै धेरै धन्यवाद मेयर साहब। यतिखेर हाम्रो प्रमुख प्रशासकीय अधिकृत कमल भट्टराई सर पनि आइसक्नु भएको छ, उहाँलाई पनि अगाडि ड्यासमा आमन्त्रण गर्दछु। त्यसै गरी शिक्षा अधिकृत खगेन्द्र धामी सरलाई पनि ड्यासमा आमन्त्रण गर्दछु। हस्, धेरै धेरै धन्यवाद। म तपाईँहरू प्रश्न तयार गर्दै गर्नुहोस्। हामी प्रशासन प्रमुखलाई पनि प्रश्न सोध्न सक्छौँ, सँगसँगै तपाईँहरूले शिक्षा अधिकृत खगेन्द्र सरलाई पनि प्रश्न सोध्न सक्नुहुनेछ। तपाईँहरूले आफ्नो समस्यालाई आज खुलस्त रूपमा राख्न सक्नुहुनेछ। म कमल सरलाई आउने बित्तिकै प्रश्न सोध्न मन लागिहाल्यो। अब तपाईँको बाल्यकाल कस्तो रह्यो होला भन्ने कुरा मलाई आफैलाई पनि जान्न मन लागिरहेको थियो, साथै यहाँनिर रहनुभएको हाम्रो विद्यार्थी साथीहरूलाई पनि जान्न मन लागेको होला। देख्दाखेरि यति सानो उमेरमा नै तपाईँले यो नगरपालिकाको प्रशासन अधिकृत भएर प्रशासन सम्हालिराख्नु भएको छ, नगरलाई सम्हालिराख्नु भएको छ। तपाईँको बाल्यकाल कस्तो थियो, कसरी चाहिँ सफल हुन सकिने रहेछ सर? सफलताको सूत्र आज हाम्रो विद्यार्थी साथी लगायत हामी सबैलाई भनिदिनुहोस् न।
हस्, धन्यवाद। मेरो जन्मस्थान चाहिँ ताप्लेजुङ जिल्ला हो, एउटा दुर्गम हिमाली जिल्ला। त्यसको पनि अलिकति दुर्गम गाउँपालिका आठराई त्रिवेणी गाउँपालिकामा म जन्मिएको हो। यहाँले भने जस्तो अलिकति मेरो बाल्यकाल चाहिँ सङ्घर्षपूर्ण नै थियो। विद्यालय पुग्नलाई 2 घन्टा उकालो हिँड्नु पर्थ्यो र फर्केर आउँदाखेरि ओह्रालो चाहिँ झन्डै 1 घन्टामा आइपुगिन्थ्यो। तर विद्यालय अलिकति टाढा र तत्कालीन समयमा त हामीले एउटा यो मोबाइल टेलिभिजन देख्न पनि मैले एसईई पास गरे पछाडि मात्रै त्यो किसिमको डिभाइसहरू देख्ने अवसर पाएँ। भन्नुको मतलब पढ्नको लागि सिकाइका नयाँ नयाँ आयामहरूलाई अवलम्बन गर्नको लागि त्यो बेला पक्कै पनि गाह्रो थियो। यद्यपि सङ्घर्ष नै सफलताको सूत्र हो भन्ने जुन मलाई मेरो अभिभावक र शिक्षकहरूले चाहिँ सिकाउनु भएको थियो। त्यसलाई मध्यनजर गरेर मैले आफ्नो पढाइलाई निरन्तरता दिएँ र +2सम्म त्यही गाउँमै जन्मे पढिसकेपछि अनि मैले चाहिँ अलिकति विराटनगरतिर सहरी क्षेत्रमा आएर मेरो उच्च शिक्षालाई अगाडि बढाएँ। र अहिलेसम्म मैले बुझेको कुरा के हो भने हरेक सफलताको पछाडि मेहनत, निरन्तर लगाव र आफ्नो दृढ सङ्कल्प चाहिँ आवश्यक छ। हजुरले प्रमुख प्रशासक अधिकृतसम्म जोड्नु भएको थियो, अलिक त्यहाँसम्म आइपुगिन छु। त्यस पछाडि मैले चाहिँ ब्याचलर पढिसके पछाडि एक्जाम दिँदा दिँदै मैले 67 सालमा खरिदारको एक्जाम दिउँ न त भनेर अरू साथीहरूले पास गरेको देख्दाखेरि मैले जाँच दिएँ र पहिलो पटकमै म खरिदार भएँ। त्यसको 6 महिना पछाडि नायब सुब्बाको जाँच दिएँ, त्यसमा पनि पास भएँ 69 साल 68 सालमा। र फेरि 69 सालमा अफिसरको जाँच दिएँ, त्यसमा पनि सफल भएँ। र करिब 8-9 वर्ष शाखा अधिकृतको भूमिकामा रहे पश्चात म फेरि खुला प्रतिस्पर्धाबाट नै उपसचिवको परीक्षा उत्तीर्ण गरेर विभिन्न जिम्मेवारीमा रहँदै आज टोखा नगरपालिकाको प्रमुख प्रशासकीय अधिकृतको जिम्मेवारीमा छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद सर। तपाईँहरूले थाहा पाउनुभयो होइन, अब यो सफलताको पछाडिको सूत्र के हुँदो रहेछ भनेर। सङ्घर्ष गर्न चाहिँ पछाडि हट्नु हुँदैन भन्ने खालको एउटा प्रेरणाको स्रोत पनि हुनुहुन्छ भनौँ, उहाँले एउटा सूत्र पनि दिइसक्नु भएको छ। र अब विद्यार्थी साथीहरूलाई प्रश्न गर्नको लागि म आग्रह गर्छु। हुन्छ, हामी अहिले सुरुमा चारवटा प्रश्न लिन्छौँ।
नमस्कार माननीय मेयरज्यू, मेरो नाम प्रणिक भण्डारी हो। म प्रज्ञान एकाडेमीबाट आएको छु। मेरो प्रश्न रहेको छ कि टोखा नगरभित्र सडक निर्माण किन राम्रो छैन? यही भुतखेल अगाडिको बाटोलाई उदाहरण लिनुहोस्।
नमस्कार सम्पूर्णमा। म आशिका तामाङ, टोखा 2 लभु स्थित ओएसिस पब्लिक एकाडेमीको कक्षा 10मा अध्ययनरत छात्रा हुँ। मेरो प्रश्न यस प्रकार रहेका छन्। हाम्रो नगरपालिकामा विभिन्न ठाउँहरूमा स्वास्थ्य चौकी साथै अस्पतालहरू पनि छन्। ती अस्पतालहरूले 24 घन्टा सेवा सुविधा प्रदान गर्ने भने तापनि आफूलाई आवश्यक परेको समयमा अस्पतालमा डाक्टरहरूको अनुपस्थिति भएको पाइन्छ, साथै औषधिहरूको पनि कमी भेटाइरहेको पाइन्छ। टोखा नगरपालिका वडा नम्बर 2 मा रहेको चण्डेश्वरी अस्पतालको छेउमा रहेको फोहोरको थुप्रोका कारण त्यस अस्पतालमा उपचारका निम्ति आएका बिरामीहरू झन् बिरामी हुन सक्छन्। यस समस्यालाई न्यूनीकरण गर्न नगरपालिकाले के गर्न सकिन्छ त? धन्यवाद।
नमस्कार सम्पूर्णमा, मेरो नाम शर्मिला महर्जन, ओएसिस पब्लिक एकाडेमीको कक्षा 10मा अध्ययन गर्ने छात्रा हुँ। मेरो प्रश्न यस प्रकार रहेका छन्। हाम्रो नगरपालिकालाई बालमैत्री भने तापनि विद्यार्थी साथसाथै बालबालिकाहरूलाई आवश्यक परेको सरसामग्री साथै पुस्तकालयहरू पर्याप्त मात्रामा भेटिएको छैन। साथै शिक्षा क्षेत्रमा भन्दा बढी अन्य क्षेत्रमा बढी प्राथमिकता किन दिइँदै आएको छ? धन्यवाद।
नमस्कार मेयरज्यू, म श्री सत्यसाई शिक्षा सदन विद्यार्थीमा कक्षा 10मा अध्ययनरत विद्यार्थी आदर्श चौलागाई आज हजुरलाई आफ्नो प्रश्न राख्न चाहन्छु। हरेक मान्छेलाई केही हदसम्म विभिन्न प्रकारका किताबहरू पढ्न पाए हुन्थ्यो भन्ने इच्छा हुन्छ। त्यो विभिन्न प्रकारका किताबहरूको उपलब्ध भयो भने मान्छे यतिकै पनि बस्दैन, प्रोडक्टिभ टाइम उसले आफ्नो लागि निकाल्न सक्छ। यसका लागि चाहिँ मेरो विचारमा चाहिँ हजुरले टोखामा एउटा कम्युनिटी लाइब्रेरी, पब्लिक लाइब्रेरीको स्थापना गरिदिनु भयो भने राम्रो हुन्छ जस्तो लाग्छ मलाई। अब हजुरको के कसो विचार छ म जान्न चाहन्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। हामी कार्यक्रमको सबैभन्दा महत्त्वपूर्ण चरणमा छौँ र मेयर साहबलाई यसको जवाफको लागि आग्रह गर्छु।
धन्यवाद। पहिलो प्रश्न, यो भुतखेल चौर अगाडि बाटो राम्रो भएन भन्ने कुरा छ। भुतखेल चौर अगाडि अब कतापट्टिको साइड पऱ्यो, दक्षिण साइड पऱ्यो कि पश्चिम साइड पऱ्यो कि पूर्व साइड पऱ्यो? पूर्व साइड त मेन सडकै मलाई लाग्छ बाटो राम्रै छ। त्यसपछि हामी अलिकति तल जाउँ, त्यहाँ पनि बाटो राम्रै छ। दक्षिण साइडपट्टि बाटो बल्ल विकास हुँदैछ, किनभने त्यो अलिकति त्यहाँ जग्गा प्लानिङ गर्दैछन्, त्यो बाटो बिस्तारै बढ्दैछ। प्लानिङमा सिधै नगरपालिकाले बजेट हाल्न असमर्थ हुन्छ, किनभने प्लानिङलाई फाइदा पुग्ने गरेर हामी बजेट हाल्दैनौँ। जसले भनेको त्यो सार्वजनिक रूपमा चलन चल्तीमा अलि लामो समयसम्म त्यो प्रयोगमा आएको छ भने मात्रै हामीले पहिलो प्राथमिकता त्यसलाई दिन्छौँ। अब रह्यो यो दक्षिण साइडमा यो केब भन्ने ठाउँमा चाहिँ केही खाल्टो परेको छ, थाहा छ, त्यसको ठेक्का लगाइसकेको छ। अब अहिले यो महँगीको कारणले गर्दाखेरि केही अब ढिलासुस्ती भएको छ काम गर्न, ठेकेदारहरू आएका छैनन्। मलाई लाग्छ यो यसको समाधान भइसकेपछि आउलान् र काम हुन्छ भन्ने म विश्वास दिलाउन चाहन्छु। अब अर्को कुरा, यो स्वास्थ्य चौकीको मासतिर मै मात्रै 3 पटक भइसक्यो त्यहाँको के ट्रक ल्याएर अनि त्यो हाम्रो फोहोर सफा गर्ने मान्छेहरू लिएर आएर अनि नगरपालिकाले बोर्ड पनि हालेको छ, फोहोर फाल्नेले जरिवाना भनेको छौँ। जरिवानाको सूचना पनि देऊ नगरपालिकाले भनेको छौँ, सूचना कसैले दिँदैनन्। अब न प्रमुख प्रशासकीको अब नजरले त्यहाँ देख्न सक्छ, न मेरो नजरले देख्न सक्छ, न वडाको नजरले देख्न सक्छ। त्यस कारण म तपाईँलाई के निवेदन गर्न चाहन्छु भने तपाईँको अभिभावकहरूलाई तपाईँले पनि अनुरोध गरेर कसले फोहोर फाल्छ च्याएर हेर्नुहोस्, निहालेर हेर्नुहोस्, अथवा त्यहाँ हेर्न लगाउनुहोस् तपाईँहरू आफ्नो अभिभावकहरूलाई वरिपरि तपाईँ। अनि त्यसपछि हामीले त्यो कुरा त सन्देश त प्रवाह गरेका छौँ, सम्प्रेषण गरेका छौँ। कुनै पनि व्यक्तिले फोहोर फाल्छ भने ऊ दण्डनीय हुन्छ, ऊ कारवाहीको भागी हुन्छ, हामी दण्ड जरिवाना लगाउँछौँ, कारवाही गर्छौँ। त्यो नगरिकन अब तपाईँ एकदम पूर्ण रूपमा फोहोर सफा नहुने रहेछ, हामी सफा गर्दै जाने अनि त्यसपछि बेलुका फोहोर फाल्दै जाने भनेपछि पहिला त को सचेत हुनु पर्यो, नागरिक सचेत हुनु पर्यो नि। अब नगरपालिकाले लगेर फोहोर फालिदिएको पनि होइन, फाल भनेर के अरे अनुरोध पनि गरेको होइन। हामीले त एकदम अनुनय विनय गरेका छौँ। त्यही ठाउँमा जुन तपाईँहरूले जहाँ भन्नुभएको छ त्यो ठाउँमा लगभग 2 पटक हामी सफाइ गर्न पुगिसकेका छौँ, अस्ति मात्रै हालसालै मात्रै होइन। त्यहाँ त्यही भएर नि त्यहाँ छेउमा पार्क पनि बनाएको हौँ, कम्तीमा पार्क देखेपछि त फोहोर फाल्दैन कि भन्ने किसिमको हामीले भनेको जनतालाई जगजाहेर गराउन खोजेका हौँ। मलाई लाग्छ केही समयपछि तपाईँको प्रश्नको उत्तर को समाधान होला भन्ने हामी विश्वास गरौँ। र साथसाथै यो बालमैत्री नगरपालिका त भन्ने हो, तर बालमैत्री नगरपालिका भन्न अझ पनि यो टोखा नगरपालिका पुगेको छैन। भर्खर अब धेरै प्रयासपछि पर्सि 29 गते दुईवटा वडा, एउटा 6 र 4लाई चाहिँ संयुक्त रूपमा बालमैत्री वडा घोषणा गर्दैछौँ। अनि अब त्यसपछि बिस्तारै बिस्तारै 1 2 3 4 5 हुँदै अनि नगरपालिका हामी बालमैत्री नगरपालिका घोषणा गर्छौँ। त्यो घोषणा गरिसकेपछि नगरपालिकालाई धेरै यसले गति लिइसकेका हुन्छन्, धेरै सूचकमा अगाडि बढिसकेका हुन्छ होइन। धेरै तपाईँहरूको प्रश्न जिज्ञासाको उत्तर बालमैत्री नगरपालिका बनिसकेपछि हुन्छ र मेरो कार्यकालको अन्तिम चरणमा सम्म चाहिँ यो वडा बालमैत्री नगरपालिका हुन्छ भन्ने किसिमको म निवेदन गर्न चाहन्छु। र अर्को यो कम्युनिटी लाइब्रेरीको सवालमा नगरपालिकाले एक वडा एक लाइब्रेरीको अवधारणा लिएकै छ। मलाई लाग्छ टोखा नगरपालिकाको केही ठाउँमा लाइब्रेरी बनिसकेको छ, नगरपालिकाले लगानी पनि गरेको छ होइन। जस्तै त्यो लाइब्रेरी कहाँ कहाँ छ भने यो एउटा धापासीमा छ, एउटा वडा नम्बर 4मा, एउटा नुजो पुस्तकालय यहीँ वडा नम्बर 2मा छ, एउटा भनेको जालुपा पुस्तकालय वडा नम्बर 8मा छ, एउटा चाहिँ आदर्श के अरे पुस्तकालय वडा नम्बर 7मा छ। त्यसमा नितान्त नगरपालिकाको लगानी छ। त्यसकारण तपाईँहरूको वडामा पनि यदि लाइब्रेरी सञ्चालन गर्न इच्छुक हुनुहुन्छ भने आफ्नो वडा जनप्रतिनिधिलाई तपाईँहरूले घचघचाउनु होला, मैले पनि निर्देशन दिन्छु होइन। स्वाभाविक रूपमा हरेक वडामा लाइब्रेरी हुनुपर्छ भन्ने नगरपालिकाको सङ्कल्प छ र निर्णय पनि छ, नीतिगत निर्णय पनि छ। यही कुरा म निवेदन गर्न चाहन्छु। धन्यवाद।
धेरै धेरै धन्यवाद। विद्यार्थी साथीहरूले निकै नै सान्दर्भिक रूपपूर्ण प्रश्नहरू उठाइराख्नु भएको छ। अब फेरि पनि हामी चारजना विद्यार्थी साथीहरूको प्रश्न लिन्छौँ।
नमस्कार, यहाँ उपस्थित सम्पूर्ण मेरो तर्फबाट हार्दिक अभिवादन। म श्री झोरमाङ्काल माध्यमिक विद्यालयको कक्षा 9मा पढ्ने विद्यार्थी समीप गौतम हुँ र मेरो प्रश्न रहेको छ, अहिले धेरै विद्यालयहरूमा स्किल भएका विद्यार्थीहरू रहेका छन्, तर उनीहरूले आफ्नो स्किल देखाउनका लागि एउटा राम्रो अपर्च्युनिटी पाएका छैनन्। किन ती विद्यार्थीहरूले एउटा राम्रो अपर्च्युनिटी पाएनन्? मेरो दोस्रो प्रश्न रहेको छ, अहिले धेरै विद्यालयहरूमा विद्यार्थीहरूले बुलिङ भोग्नु परेको छ, किन त अहिले बुलिङको समाधान गर्न सक्नु भएन?
नमस्कार सबैजनालाई, मेरो नाम सृष्टि कुसे, म सरस्वती विद्यालयको कक्षा 8मा पढ्ने छात्रा हो। आज मेरो तपाईँहरूलाई एउटा प्रश्न छ कि हाम्रो यो टोखा नगरपालिका विकसित छ, तर यहाँ किन पानीको व्यवस्थापन गरिएको छैन? पानी सार्वजनिक धारामा आउँछ तर यहाँ धमिलो आउँछ, घरहरूमा पानीको व्यवस्थापन छैन, हप्तामा एक एकचोटि मात्रै पानी आउँछ, त्यो पनि धमिलो आउँछ, खाना पकाउनेहरू योग्य हुँदैन। किन यस्तो भइरहेको छ?
नमस्कार सबैजनालाई। म चाहिँ श्री चनेश्वरी माध्यमिक विद्यालयबाट कक्षा 10मा अध्ययनरत छात्रा। म चाहिँ मेयरज्यूलाई एउटा क्वेसन सोध्न चाहन्छु। अहिले चाहिँ 6-7 कक्षामै विद्यार्थीहरू पढ्न छोडेर बाटामा चुरोट लागु पदार्थहरू सेवन गर्दै हिँडिरहेको देख्छु। यो एक सामाजिक विकृति पनि हो। यसलाई हटाउनको लागि चाहिँ नगरपालिकाले के व्यवस्था गर्न सक्नुहुन्छ, के हटाउन चाहिँ के उपायहरू निकाल्न सक्नुहुन्छ भन्ने म खोज्न सक्छु। धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। मेयरज्यूबाट अब यस प्रश्नको उत्तर।
धन्यवाद। स्किल छ, अपर्च्युनिटी पाइएन भन्ने किसिमको सन्दर्भ जोड्नुभयो। बाबुको के स्किल छ, यदि के किसिमको अपर्च्युनिटी नगरपालिकाले व्यवस्थापन गरिदिने हो, गरिदिनु पर्ने हो, त्यो नोट गर्नु होला। तपाईँ आउनु होला नगरपालिकामा, तपाईँको स्किललाई भरपुर के अरे उपयोगमा ल्याउनको लागि नगरपालिकाले सहयोग गर्छ भन्ने म प्रतिबद्धता व्यक्त गर्न चाहन्छु। तपाईँ मात्रै होइन कि टोखा नगरपालिकाभरिका स्किलफुल के गर्ने, कस्तो किसिमको भनेको मतलब तपाईँ इनोभेटिभ गर्ने हो, होइन? आउनु न, के अरे हामीले त त्यस्तै खोजी गरेका छौँ, नगरपालिकाले बजेट पनि राखेको छ, होइन? अब यो यसमा भनेको मतलब हामी के अरे नयाँ नयाँ वैज्ञानिक हामीले उत्पादन गर्न सक्यौँ भने त हाम्रो लागि ठुलो गौरव हो नि। एकजना व्यक्तिले देश धनी बनाउँछ, हेर्नुहोस्, एकजना व्यक्ति संसारमा जे जति देश सम्पन्न भयो नि एकजनाले गरे हो, एकजना, दुईजना, तिनजना, पाँचजना औँला गर्नेले गरे हुन्, होइन? राइट्स ब्रदरले भनेको मतलब प्लेनको आविष्कार गरे, त्यो देश धनी भएको कारण उसको आविष्कारले हो नि, उसको नाम त अहिले स्मरण हो नि। यो नेपाल गरिब हो गरिब हो भन्छन्, त्यस्तो भनेको चमत्कार गर्ने व्यक्ति नै भएन क्या। चमत्कार पढ्दा पढ्दा सब विदेश भाग्ने, नेपाली भनेको छात्रवृत्ति लिने, विदेशमा गएर भनेको म डलर खाएर बस्ने, अनि देशको माया भएन हेर्नुहोस्। अनि ठुला ठुला विदेशबाट कुरा गर्ने, देश गरिब भयो गरिब भयो, होइन? राज्यले त ठुलो लगानी गरेको छ नि त। तपाईँ टप टप डक्टर भनेको स्कलरसिप लिएर विदेशमा जाने, अनि नेपालमा आएर सेवा नगरिदिने, अनि कहाँ भन्यो उहाँ अब लाखौँ डलरमा उहाँ भनेको बिक्दिने हेर्नुहोस्। र अर्को कुरा चाहिँ यो सार्वजनिक धारामा पानी आउँछ त धमिलो आउँछ। अब यो रोग अन्त पनि त्यस्तै छ, यसलाई समाधान गर्नुपर्छ, उपाय अपनाउनुपर्छ। अब स्वाभाविक रूपमा अब हुन त मैले अर्कोलाई पन्छाएर त भएन, यो हाम्रो खानेपानी हेर्ने निकाय भनेको अब स्वाभाविक रूपमा ठाउँ अनुसारको के अरे त्यो विभिन्न समूह छन्। जति यहाँ बृहत खानेपानी छ यहाँको समूह अर्कै छ, गुनासो चाहिँ म कहाँ आउँछ, तर समाधान गर्ने यहाँको खानेपानी बृहत खानेपानीले मैले उहाँहरूलाई ध्यान आकर्षण गराउने हो। झोरमा पनि त्यस्तै हो, झोरमा भनेको मतलब सबै माथिबाट बग्दै बग्दै आउने हो, होइन? त्यहाँ मैले हाम्रो हर्किनजीलाई थाहा छ, ठुलो भने रिजर्भर ट्याङ्की बनाऊ र त्यसबाट भनेको मतलब के छ भने त्यसलाई रिचार्ज गरौँ भनेर बजेट पनि पार्न लगाइयो, डिजाइन पनि बनाइयो। अब मान्छेले के सोध्यो भने त्यो डिजाइन, त्यो जुन रिजर्भर ट्याङ्की बनेर मेयरले त सबै पानी तलतिर लिएर जान्छ, त्यस कारण यहाँ दिनु हुँदैन भनेर साथीभाइहरूले विरोध गरे, त्यो ट्याङ्की आखिर बन्न क्यान्सल भयो। तर मैले उदाहरण दिएको भने त्यो पैसा बजेट त्यति पार्नलाई ठुलो तपाईँ फोकस गर्नुपर्छ, ठुलो लबिङ गर्नुपर्छ, ठुलो भूमिका खेल्नुपर्छ, होइन? त्यस कारणले गर्दाखेरि यसरी भनेको मतलब तपाईँले बुझ्नको लागि म निवेदन गर्न चाहन्छु। अब अर्को स्वाभाविक रूपमा लागु औषध चुरोट अब यो स्वास्थ्यको लागि हानिकारक छ, हामी सबैले बुझेका छौँ, तर पनि बुझ पचाछौँ यो सचेतनाको कमी कारणले गर्दाखेरि। तसर्थ यो नगरपालिकाले बालमैत्री नगरपालिका घोषणा गरिरहँदा तपाईँ 18 वर्षभन्दा उमेर पुगेका ती लागु औषध सेवन गर्ने, चुरोट सेवन गर्ने भाइ बहिनीले त अब त्यो पूर्ण रूपमा निषेध गर्ने भनेको मतलब सूचक छ। निषेध भएपछि मात्रै, निरूपण भएपछि मात्रै त्यो घोषणा गर्न पाइन्छ। र तपाईँ त्यस्तो छन् भने, भाइ बहिनी छन् भने हामीले एउटा एमओई गरेका छौँ हाम्रो यो विभिन्न सुधार केन्द्र, होइन, सुधार गृह हामीले भनेको एमओई गरेका छौँ। तपाईँहरू त्यस्तो छ भने अभिभावकले राख्न सक्दैन भने नगरपालिकाले त्यस्ता व्यक्तिहरूलाई संरक्षण गर्छ र सुधार केन्द्रमा लगेर समाधान गर्छ। यदि तपाईँले थाहा नभए भए पनि आजबाट थाहा पाउनु होला र सबैलाई जानकारी गर्नु होला भन्ने म निवेदन गर्न चाहन्छु। धन्यवाद।
म खगेन्द्र सरलाई केही प्रश्न राख्न गएँ। अब तपाईँ शिक्षा अधिकृत पनि हुनुहुन्छ, शिक्षा क्षेत्रको लागि चाहिँ यो आर्थिक वर्षमा नगरपालिकाले के कस्ता योजनाहरू बनाएका छन्, यसको बारेमा जानकारी गराइदिनुहोस् न सर। कृपया विद्यार्थी साथीहरू शान्त भएर बसिदिनु हुनको लागि पनि म अनुरोध गर्दछु।
धन्यवाद कार्यक्रम सञ्चालकज्यू। चालु आर्थिक वर्षका कार्यक्रमहरू लगभग अन्तिम अन्तिमतिर पुगिसकेका छन्। नयाँ आर्थिक वर्ष 2083-84 को लागि नगरपालिकाले विद्यार्थीहरूको क्षमता विकाससँग सम्बन्धित विभिन्न किसिमका कार्यक्रमहरू समेट्ने नीति ल्याएको छ र त्यो अब नगरसभाबाट पारित भइसकेपछि मात्र कार्यान्वयनमा आउने गर्दछ। अनि त्यसै गरी विद्यार्थीहरूलाई एउटा असल अभ्यासहरूको आदान प्रदान कसरी गर्ने भन्ने सन्दर्भमा विद्यार्थीहरूको क्षमतालाई पहिचान गरेर त्यसलाई ग्रोथ गर्नको लागि नगरपालिकाले एउटा छुट्टै प्लेटफर्म बनाउने गरी अगाडि बढ्ने तयारी नगरपालिकाले गरेको छ। र अनि त्यसै गरी शिक्षकहरूको लागि क्षमता विकास, पेसागत क्षमता विकासका विभिन्न कार्यक्रमहरू ल्याउने तयारीमा कसरी शिक्षालाई प्रविधि मैत्री बनाउन सकिन्छ, कसरी विद्यार्थी मैत्री बनाउन सकिन्छ भन्ने सन्दर्भलाई जोड्दै नगरपालिकाले अगाडि बढ्ने योजना लिएको छ। र अनि एउटा विद्यालय र अर्को विद्यालयका असल अभ्यासहरूलाई कसरी सेयरिङ गर्न सकिन्छ र अझ थप नयाँ नवीनतम शिक्षाका विभिन्न विधि र पद्धतिहरूको विकास गर्न सकिन्छ भन्ने सन्दर्भलाई जोड्दै र विगतका राम्रा कार्यक्रमहरूलाई निरन्तरता दिँदै नगरपालिका अगाडि बढ्ने तयारीमा छ। हस्, धन्यवाद।
हस्, धेरै धेरै धन्यवाद। आजको संवादमा, आजको यो विद्यार्थी मेयरसँग विधार्थी कार्यक्रममा विद्यार्थी साथीहरूले उठाउनुभएका जिज्ञासा, सुझाव र विचारहरूले स्थानीय सरकारलाई अझ उत्तरदायी र प्रभावकारी बनाउन महत्त्वपूर्ण योगदान पुर्याएको छ भन्नेमा हामी विश्वस्त रहेका छौँ। नगर प्रमुखज्यू, त्यसै गरी प्रमुख प्रशासकीय अधिकृतज्यू, शिक्षा अधिकृतज्यू तथा सम्पूर्ण सहभागी विद्यार्थी, शिक्षक एवं उपस्थित महानुभावहरूलाई हार्दिक धन्यवाद व्यक्त गर्दछु। प्रश्न गर्ने विद्यार्थीहरू नै नागरिक बन्छ र सचेत नागरिकले नै समृद्ध समाज बनाउन महत्त्वपूर्ण भूमिका निर्वाह गर्छ। यसै विश्वासको साथमा आजको मेयरसँग विधार्थी कार्यक्रमबाट म सङ्गीता कटुवाल पनि बिदा चाहन्छु। नमस्कार, धन्यवाद।